भएर हामी अगाडि बढ्छौँ र हामीले हाम्रो गोल के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। नभए हामीले गोल प्राप्त गर्न सक्दैनौँ। यदि गोल प्राप्त गर्नु छ भने हामीले के गर्नुपर्छ? केन्द्रित हुनुपर्छ। हामीमा दृढता पनि चाहियो, डिटर्मिनेसन पनि चाहियो। हामीले हाम्रो लक्ष्य प्राप्त गर्नको लागि के हुनु पर्यो? दृढता हुनु पर्यो। हामीमा दृढता छैन भने हामीले हाम्रो गोल प्राप्त गर्न सक्दैनौँ। यदि हामी दृढता साथ अगाडि बढ्यौँ भने हामीले पक्कै पनि हाम्रो गोल एचिभ गर्न सक्छौँ, नत्र भने हामीले गोल एचिभ गर्न सक्दैनौँ। त्यसै गरी हामीमा के हुनुपर्छ भन्दा निरन्तरता, कन्टिन्युटी पनि हुनु पर्यो, निरन्तरता हुनु पर्यो। यदि एउटा बिरुवा हामीले रोप्यौँ, बिउ रोप्यौँ भने त्यसले टुसा हाल्छ। टुसा हालेर जब त्यसले टुसा हाल्दै मर्यो, उसले आफूले बढ्नलाई बिर्स्यो भने के ऊ रुख हुन्छ त? पक्कै पनि हुँदैन। अब एउटा ढुङ्गामा लगातार पानीको थोपा तप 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 चुयो भने एक दिन त्यो ढुङ्गालाई पनि उसले के गर्छ? प्वाल बनाइदिन्छ। भने हामी निरन्तरता हामीले हाम्रो लक्ष्यमा अगाडि बढ्यौँ, लाग्यौँ भने हामीले पक्कै पनि हाम्रो लक्ष्य प्राप्त गर्न सक्छौँ, नत्र भने हामीले हाम्रो लक्ष्यलाई हासिल गर्न सक्दैनौँ। यदि लक्ष्यलाई हासिल गर्नु छ भने हामीले के गर्नु पर्यो? निरन्तरता दिनु पर्यो, कन्टिन्यू हामीले लागिरहनु पर्यो। मोटिभेसन, उत्प्रेरणा। यदि तपाईँ लक्ष्य बनाउनु भयो, तपाईँ अगाडि बढ्नुभयो, तर तपाईँमा लक्ष्य प्राप्त गर्ने उत्प्रेरणै जागेन, तपाईँमा मोटिभेटै भएन, तपाईँ मोटिभेसनै हुनु भएन, तपाईँ जागरुकै हुनु भएन भने तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुन्न र हामीले कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौँ। यदि हामीले लक्ष्य प्राप्त गर्नु छ भने हामी आफू मोटिभेट हुनु पर्यो। म जसरी पनि मेरो लक्ष्य प्राप्त गरेर छोड्छु भनेर आफू लागि पर्नु पर्यो। यदि लागि परिएन भने हामीले कुनै पनि हालतमा हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। चुनौतीहरूको सामना गर्नु पर्यो। अब चुनौतीहरू कस्ता आउँछन्? हामीले बनाएका योजना, हामीले देखेका, हामीले बनाएका लक्ष्यहरूमा चुनौतीहरू कस्तो आउँछ, ती चुनौतीहरूलाई सामना गर्ने क्षमता हामीमा बनाउनु पर्यो, बिल्ड गर्नु पर्यो। जसरी एउटा मान्छे पहाड चढ्दैछ, हेर्नुहोस् त, यो एउटा मान्छे पहाड चढ्दैछ, तर उसले निहुरेर पहाड चढेको छैन, ऊ माथि हेर्दै पहाड चढ्दैछ। किन भन्दा माथि पहाडबाट ढुङ्गा खस्न सक्छ, ढुङ्गा खसेर उसलाई लाग्न सक्छ, लागेर ऊ मर्न पनि सक्छ भनेर उसले आफ्नो जीवनलाई जोखिमपूर्ण यात्रा गर्नुभन्दा सुरक्षित यात्रा गर्नु बेस भनेर उसले के गर्दैछ, चुनौतीहरू के आउँदैछ भनेर उसले बाटोमा हेर्दै उकालो चढ्दैछ र उसले आउँदै गरेको ढुङ्गालाई देख्छ र ऊ तर्किन पनि सक्छ। त्यस्तै हामीले बनाएको लक्ष्यलाई अगाडि जाँदै गर्दा, बढाउँदै गर्दाखेरि केही बाधाहरू आयो भने हामीले छोडिदिने गरेका छौँ। ती बाधाहरूलाई कसरी चाहिँ हामीले पन्छाउने, त्यो बाधाहरूलाई चाहिँ कसरी हामीले फाइट गर्ने भन्ने कुरा यदि हामीले त्यसको सामना गर्न सक्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। त्यति त सबै थोक गरियो, हामीले लेख्यौँ, बनायौँ, सबै थोक गऱ्यौँ, तर हामीले के गर्यौँ? टेक एन्ड एक्सन लियौँ भने हामीले कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौँ। लक्ष्य प्राप्त गर्नको लागि हामीले एक्सन लिन पनि जरुरी छ। यदि एक्सन लिएन भने हामीले लक्ष्य प्राप्त गर्न सक्दैनौँ। यदि लक्ष्य प्राप्त गर्नु छ भने हामीले के गर्नु पर्यो? लक्ष्यलाई के गर्नु पर्यो? एक्सनमा उतार्नु पर्यो। यदि एक्सनमा उतारिएन भने हामीले लक्ष्य हासिल गर्न सक्दैनौँ। यदि हामीले काठमाडौँ जानु छ, अब म काठमाडौँ जानु छ भनेर हामी हिँड्यौँ होइन, तर जस्तो झापाबाट काठमाडौँ जाँदैछौँ भने बिर्तामोड गएर हामीले बसै चढ्यौँ भने हामी के काठमाडौँ पुग्छौँ त? पक्कै पनि पुग्दैनौँ। भने हाम्रो एक्सन चाहिँ के हुनु पर्यो? गाडीमा चढ्नु पर्यो, होइन? टिकट लिनु पर्यो अनि गाडीमा चढ्नु पर्यो। त्यो एक्सन भयो भने मात्रै हामी के गर्छौँ? काठमाडौँमा पुग्छौँ, नभए पुग्दैनौँ। अब रिटर्न गोल किन हुनुपर्छ भन्दाखेरि एउटा हार्वर्ड युनिभर्सिटी त सबैले बुझ्नु भएको छ। हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च गरिएको थियो त्यहाँ एमबिए पढेका विद्यार्थीहरूमा, जसमा चाहिँ सोधिएको थियो एक्जाम सकिए पछाडि अब भविष्यमा तिमीहरू के गर्छौ त, तिमीहरूको लक्ष्य के छ भनेर सोद्धाखेरि 84% विद्यार्थीहरूले कुनै पनि लक्ष्य भएको कुरा बताएनन् र 13% विद्यार्थीहरूले लक्ष्य छ, म यो गर्छु भनेर भने, तर उनीहरूको लिखित थिएन र 3% विद्यार्थीहरूले चाहिँ उनीहरूको लक्ष्य लिखित थियो र योजना सहितको उनीहरू एक्सनमा उत्रिने, योजना सहित उनीहरू अगाडि बढ्ने कुराहरू उनीहरूले दर्शाए। र त्यसको ठिक 10 वर्ष पछाडि अब हाम्रा विद्यार्थीहरू चाहिँ के गर्दैछन् भन्दाखेरि त्यो कलेजले फेरि रिसर्च गर्दाखेरि 84% व्यक्तिहरू चाहिँ कुनै पनि रोजगारमा थिएनन्। उनीहरू कोही बेरोजगार थिए, कोही कतै हल्लिरहेका थिए र 13% विद्यार्थीहरू केही रोजगार गर्दै थिए र 3% विद्यार्थीहरू व्यावसायिक भएका थिए, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्भेस्टरहरू भएका थिए। र यहाँ एउटा अचम्म कुरा चाहिँ के देखियो भने 84% विद्यार्थी र 13% विद्यार्थी जति थिए तिनीहरूभन्दा 3% विद्यार्थीले चाहिँ 10 गुणा ज्यादा पैसा कमाइएको पाइयो। भनेको हामीले लक्ष्य बनाएर, लक्ष्यलाई लिखित गरेर एउटा योजना बनाएर हिँड्दाखेरि हामी यतिसम्म अगाडि बढ्न सक्ने रहेछौँ भनेर हामीले यो रिसर्चबाट पनि हामीले थाहा पाउन सक्छौँ। त्यसैले हामीले एक्सनमा उत्र्यौँ। यदि एक्सनमा उत्र्यौँ भने पक्कै पनि हामीले भोलिका दिनमा के गर्न सक्छौँ भने हामीले हाम्रो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ, नत्र भने हामीले प्राप्त गर्न सक्दैनौँ। लक्ष्य प्राप्त गर्नु छ भने हामीले के गर्नु पर्यो? एक्सनमा उत्रिन जरुरी छ। लक्ष्य बनाउन किन जरुरी छ त? लक्ष्य किन बनाउन जरुरी छ श्याम सर? लक्ष्य बनाउन किन जरुरी छ भने हामीले देखेको सपना पुरा गर्नको लागि लक्ष्य बनाउनु पर्छ, होइन त? पक्कै पनि हो। हामीले जे कुरा देखेको छौँ, हामीले जे सपना देखेको छौँ, त्यो सपना पुरा गर्नको लागि नै हामीले लक्ष्य बनाउन जरुरी छ। यदि लक्ष्य बनाउन हामीले जानेनौँ भने हामीले हाम्रो सपना पनि पुरा गर्न सक्दैनौँ। त्यसै गरी जीवनमा सफल जीवन बिताउनको लागि, सफल जीवन बिताउनको लागि पनि लक्ष्य बनाउन जरुरी छ, होइन त लक्ष्मी म्याम? पक्कै पनि हो। यदि हामीले हाम्रो जीवनलाई राम्रोसँग जीवन बिताउन छ, सफल जिन्दगी बिताउनु छ भने हामीले लक्ष्य बनाउन जरुरी छ। यदि लक्ष्य बनाइएन भने हामी अगाडि बढ्न सक्दैनौँ, होइन त तोयानाथ सर? पक्कै पनि हो। समय र पैसाको आजादी पाउन। अब समय र पैसाको आजादी पाउन भन्नाले के हो भने हामीले एउटा लक्ष्य बनायौँ र योजनासहित हामी अगाडि बढ्यौँ भने हामीले एउटा समयको आजादी पनि पाउँछौँ, टाइम फ्रिडम पनि हामीसँग हुन्छ र हामीसँग भोलि फाइनेन्सियल फ्रिडम पनि गर्न सक्छौँ। त्यसको लागि हामीले लक्ष्य बनाउन जरुरी छ। यदि लक्ष्य बनाएन भने हामी समयको पाबन्दीमा जहिले पनि हामी समयसँग बाँधिनु पर्ने हुन्छ, पैसाको जहिले पनि हामीलाई के हुन्छ, खटपटी हुन्छ। हिजो हामीले पक्कै पनि वित्तीय साक्षरता त हेऱ्यौँ, हाम्रो इन्द्र सरले वित्तीय साक्षरताको बारेमा देखाउनु भएको थियो। त्यही वित्तीय साक्षरतालाई नै हामीले अपनाएर अगाडि बढ्यौँ भने हामी भोलि फाइनेन्सियल फ्रिडम हुन सक्छौँ। र हामीले समय व्यवस्थापन पनि हामीले हेऱ्यौँ। हामीले आफ्नो समयलाई व्यवस्थापन गरेर एउटा लक्ष्य बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले के गर्न सक्छौँ, हाम्रो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ, होइन त लक्ष्मी म्याम? पक्कै पनि हो। हामीले समयलाई व्यवस्थापन गर्नुपर्छ र हामीले वित्तीय व्यवस्थापनलाई गर्न सक्यौँ भने, त्यसलाई लक्ष्यमा उतारेर हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम हामी पाउन सक्छौँ। अर्को इतिहास रच्न। यो पृथ्वीमा हामी के गर्न जन्मेका? इतिहास पढ्न जन्मेका हौँ। यहाँ त धेरै मान्छेहरू इतिहास पढ्न जन्मेको जस्तो लाग्छ, तर थोरै मान्छेहरू मात्र इतिहास रच्न जन्मेको छ। भनेको तपाईँ हामी इतिहास पढ्न जन्मेका हौँ या इतिहास रच्न जन्मेका हौँ, त्यो हामी आफैमा निर्भर गर्छ। यदि हामी यस संसारमा इतिहास रच्न जन्मेका हौँ भने इतिहास रच्ने खालको हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो। यदि इतिहास रच्ने खालको काम हामीले गरेनौँ भने इतिहास पढ्नेवाला हुन्छौँ। अब भन्नुहोस् त, हामी इतिहास पढ्ने कि रच्ने? पक्कै पनि हामी के गर्ने? इतिहास रच्ने, होइन त? हामी जति पनि उपस्थित यहाँ सम्पूर्ण महानुभावहरू हुन्छ, हामी पक्कै पनि इतिहास रच्न जन्मेका हौँ। हामी इतिहास पढ्न जन्मेका होइनौँ। हामीलाई भगवान्ले, ईश्वरले केही न केही वरदान दिनुभएको छ, हामीलाई केही न केही दिएर पठाउनु भएको छ। हामीलाई के दिनुभएको छ भगवान्ले, त्यो कुरा हामीले पत्ता लगाउनु पर्यो। हामीले भगवान्ले दिएको कुरा के छ हामीलाई, त्यो कुरा हामीले पहिचान गर्नु पर्यो अनि अगाडि बढ्नु पर्यो र मात्रै हामीले के गर्छौँ, इतिहास रच्न सक्छौँ, नत्र भने इतिहास रच्न सक्दैनौँ, इतिहास पढ्ने मात्रै हुन्छौँ। अब ड्रिम बिग, हाम्रो सपना ठुलो हुनु पर्यो। के हुनु पर्यो? हाम्रो सपना ठुलो हुनु पर्यो। अनि त्यो सपनालाई हामीले गोलमा सेट गर्नु पर्यो। के गर्नु पर्यो? योजना बनाउनु पर्यो अनि गोल सेटिङ गर्नु पर्यो अनि टेक एक्सन लिनु पर्यो। त्यति गरेपछि के हुन्छ, हामीले हाम्रो गोल प्राप्त गर्न सक्छौँ, नत्र भने हामीले हाम्रो गोल प्राप्त गर्न सक्दैनौँ। यदि गोल प्राप्त गर्नु छ भने हामीले पक्कै पनि के गर्नु पर्यो, हामीले गोल प्राप्त गर्नको लागि एक्सनमा उत्रिन जरुरी छ। यदि एक्सनमा उत्रिएनौँ भने हामीले कुनै पनि गोल प्राप्त गर्न सक्दैनौँ। र यसै सन्दर्भमा यहाँ हामी सबैले हरि बुढा मगरको नाम त पक्कै सुनेका छौँ होला, जसको दुईटा खुट्टा अफगानिस्तानको लडाइँमा दुईटै खुट्टा गुमाउनु परेको थियो। उहाँ दुईटा खुट्टा गुमाए पनि आफ्नो लक्ष्यमा दृढता भएर अगाडि बढ्नुभयो र उहाँको एउटा सपना थियो सगरमाथा चढ्ने। दुईटा खुट्टा नभएको व्यक्तिले सगरमाथा चढ्न सक्छ भने तपाईँ हामी जस्तो मान्छेले के सपना देख्न सक्दैनौँ? हामीले आफ्नो लक्ष्य पुरा गर्न सक्दैनौँ त? सानो उहाँको क्लिप हेऱ्यौँ हामीले। पक्कै आवाज आएन होला।
आवाज आएको छैन सर।
हेर्नुहोस्, हरि बुढा मगरको दुइटै खुट्टा छैन, तर पनि उहाँले के गर्दै हुन्छ, आफूलाई सङ्घर्ष गराउँदै हुन्छ। उहाँ हेर्नुहोस्, हिमाल चढ्नको लागि उहाँले के गर्दै हुन्छ, प्रयास गर्दै हुन्छ। हिमाल चढ्नको लागि उहाँले के गर्दै हुन्छ, अभ्यास।
जिन्दगी जिउनु र मर्नु मात्र होइन, जिन्दगीमा अरूको जिन्दगीमा के एउटा प्रेरणाको स्रोत बन्नु, अर्काको जिन्दगीमा अलिकति केही पनि एउटा फरक चिज ल्याउनु, राम्रो तरिकाको फरक चिज ल्याउनु, म त्यसमा विश्वास गर्छु म र त्यसमा लागि परेको छु। म सगरमाथा चढ्न चाहन्छु, यो मेरो बाल्यकालको सपना हो। त्यही भएर नै मेरो एक्सपिडिसनको नाम कन्क्युरिङ ड्रिम्स भएको। म जस्तो सपना देख्ने हजारौँ मान्छेहरू जिन्दगीमा केही भएर उहाँहरूले चाहिँ सजिलै गिभ अप गर्नुहुन्छ। मेरो एक्सपिडिसन भनेको जो जति पनि सपना देख्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको सपना पुरा गर्न एउटा इन्करेज गर्ने हो। मेरो सगरमाथा मेरो सपना हो भने म उहाँहरूको सानो खालको सगरमाथा होला, आफ्नो सगरमाथा होला। उहाँहरूको त्यो एभरेस्ट हो र उहाँहरूको त्यो आफ्नो एभरेस्ट, आफ्नो सपनालाई पुरा गर्न नेभर गिभ अप अनि work around it. There is a way and there is a possible way you could do as long as तपाईँले पोजिटिभ तरिकाले गर्नुहुन्छ। मेरो नाम हरि बुढा मगर। म रोल्पामा 2036 सालमा जन्मेँ। प्लस टूमा पढ्दा पढ्दै
देख्नुभयो त, दुईटा खुट्टा नभएका व्यक्तिले त आफ्नो सपना पुरा गर्दा रहेछन् भने हामी त चारवटा, दुईटा हात दुईटा खुट्टा भएका सग्ला मानिस छौँ। अपाङ्गता भएका मान्छेले पनि के गर्नुपर्छ, आफ्नो सपना पुरा गर्छन् भने हामी सपङ्गता भएर पनि अपङ्गता जस्तो छौँ। यदि हामीले हाम्रो सपना छ भने हामीले सपना पुरा गर्नको लागि हामीले लक्ष्य बनाउन जरुरी छ। यदि लक्ष्य बनाइयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। यदि अगाडि बढ्नु छ भने हामीले लक्ष्य बनाउनु जरुरी छ र एक्सनमा उत्रिन जरुरी छ। यदि एक्सनमा उत्रिएन भने हामीले कुनै पनि सपनाहरू पुरा गर्न सक्दैनौँ। यति भन्दै आजको यस सेसनमा मैले लक्ष्य निर्धारण, गोल सेटिङ सम्बन्धी केही कुराहरू यहाँलाई भने। यहाँहरूले कति कुराहरू बुझ्नुभयो र कति कुरा बुझ्नु भएन, नबुझेको खण्डमा फेरि पनि मलाई सोध्न सक्नुहुनेछ र यहाँहरूको कुनै प्रतिक्रिया भए मलाई दिन पनि सक्नुहुनेछ। यदि मैले आगामी दिनमा आफूले आफूलाई सुधारेर जानु छ भने के कुरा मैले सुधार्नु पर्नेछ, त्यो कुराहरू औँलाइदिनु भयो भने पक्कै पनि मलाई भोलिको दिनमा अगाडि बढ्ने हौसला मिल्नेछ र त्यसको लागि यहाँहरू सम्पूर्णमा म आफू कृतज्ञता रहनेछु भन्दै आजको यस सेसनमा यहाँहरू बसेर मेरो कुरा सुनिदिनु भयो, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण माझबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद। यहाँहरूको शुभ दिन। अब यो समय म उद्घोषक म्यामलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद देवेन्द्र सर, निकै राम्रो प्रस्तुति दिएर जानुभयो, जहाँ कि हामीलाई चाहिने अति नै महत्त्वपूर्ण विषय लक्ष्य कसरी तय गर्ने त, लक्ष्य बिनाको मानिस कस्तो हुँदो रहेछ त, हामीले सफल प्राप्त गर्नको लागि लक्ष्य राख्नु पर्दो रहेछ। अति नै गजबको प्रस्तुति दिएर जानु भइसकेको छ। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ अति नै महत्त्वपूर्ण लाग्यो, सुनिरहेँ, मनन गरिरहेँ र इन्जोय पनि गरेँ। अब भने ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी माझ दोस्रो वक्ता आउँदै हुनुहुन्छ, स्वास्थ्य जीवनशैली भन्ने विषय लिएर स्वास्थ्य कर्मी, मोटिभेसनल स्पिकर एन्ड ट्रेनर, बर्दघाट नगरपालिका 2 नवलपरासीबाट आउँदै हुनुहुन्छ विक्रम विशी सर। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
धेरै धेरै धन्यवाद कुशल सञ्चालक गीता पाण्डेमा। थाहा छैन मानिसको आयु कति छ, मानिसको स्वास्थ्यभन्दा ठुलो न हिरा छ न मोती छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूमा मेरो परिचय सञ्चालकज्यूले बताइसक्नु भएको छ, तथापि म मोटिभेसनल स्पिकर, ट्रेनर, स्वास्थ्यकर्मी, म हाल बर्दघाट नगरपालिका वार्ड नम्बर 2 देखि यहाँहरू देशको विभिन्न कुनाबाट जोडिनु भएको सम्पूर्ण सहभागीहरूमा सन्ध्याकालीन नमस्कार, अभिवादन साथ स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा म हजुरहरू समक्ष करिब 1 घन्टा रहनेछु। त्यतिन्जेलसम्म यहाँहरूले आफ्नो मोबाइलको भिडियोलाई अन गर्दै र साउन्डलाई म्युट गर्दै मसँगै रहनुहुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र यो अवसरका लागि र तपाईँहरू पनि यो अवसरमा जुट्ने अवसर मिलाउने अवसरको लागि जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर प्रालीप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमको मेरो प्रस्तुति म अगाडि बढाउन चाहन्छु, यहाँहरूको आशीर्वाद र जोरदार तालीका साथ। पक्कै पनि सर म्यामहरू, अहिलेसम्म हामीहरू आज तेस्रो दिनमा छौँ र तेस्रो दिनको यो अन्तिम प्रस्तुति हो र यो बिचमा यहाँहरूले धेरै विषयहरूमा अवगत भइ नै सक्नु भएको छ। मेरो आवाज सुनिरहनु भएको छ? कसैले हात हल्लाइदिनुहोस् त। ओके। र यो बिचमा हामीहरूले पावर अफ पोजिटिभ थिङ्किङको साथमा धेरै कोर्सहरू लिइसकेका छौँ, जुन तपाईँ हाम्रो जीवनको अति सान्दर्भिक कुराहरू छ। त्यहाँ हामीले पोजिटिभ थिङ्किङको कुरा छ, स्ट्रेस म्यानेजमेन्ट छ, वित्तीय साक्षरताको कुराहरू छ, टाइम म्यानेजमेन्टको कुराहरू छ, लक्ष्य सेटिङ अहिले भर्खरै देवेन्द्र सरले कति राम्रोसँग हजुरलाई बुझाएर जानुभयो। यी सारा कुराहरू सर म्यामहरू तपाईँ हामी किन चाहियो, यो कसको लागि चाहिएको हो त भन्दा तपाईँ हाम्रै यो शरीरको लागि चाहिएको हो नि त। तपाईँ हाम्रै शरीरलाई यो चाहिएको कारणले गर्दा यी कुराहरूको व्यवस्थापकीय पक्षहरू बनेर आएका छन्। त्यसकारण तपाईँहरूले यी कुराहरू बुझ्दै गर्दा यो शरीर किन चाहियो र शरीर किन स्वस्थ हुनुपर्छ भन्ने विषयमा आजको विषय अगाडि बढाउँदैछु म, जुन कुरा म यहाँहरूलाई स्लाइड मार्फत देखाउन गइरहेको छु। र यहाँहरूले भिडियो अन गरेर त बसिरहनु भएको छैन, मैले हेरिरहेको छु। मिल्छ भने भिडियो अन गर्नुहोला। र आजको विषय स्वस्थ जीवनशैली भन्दै गर्दा जीवनशैली पनि पर्ने हुँदा तपाईँ हाम्रो यो भिडियो अन गर्ने अफ गर्ने कुराले पनि हाम्रो जीवनशैली कस्तो छ, हामी कति स्वस्थ छौँ छैनौँ भन्ने कुरा पनि निर्भर हुने गर्छ सर म्यामहरू। त्यसकारण म चाहन्छु आज हामीहरूले केही लिन या दिन चाहन्छौँ, त्यसकारण हजुरहरूले आफूलाई त्यसरी नै व्यवस्थापन गरिदिनु हुनेछ भन्ने कुरा म अवगत गराउँदै म मेरो स्लाइडलाई हजुरहरू समक्ष पेस गर्न गइरहेको छु। कृपया मलाई यो होस्ट ट्रान्सफर गरिदिनु भयो भने स्लाइड चाहिँ सेयर गर्न मिल्छ होला। स्लाइड सेयर गर्न मलाई गाह्रो भइरहेछ, होस्ट ट्रान्सफर गरिदिनु होला। यताबाट not down भनेको छ। ल अब यो खुलिसक्यो, म हजुरहरूलाई स्लाइड सो मार्फत देखाउन गइरहेको छु। देखिरहनु भएको छ होला यो स्लाइड, होइन? अब यो स्लाइडमा यहाँहरूले देखिसक्नु भएको छ, यो स्लाइडमा भनिएको छ हेल्दी लाइफ स्टाइल, नेपालीमा स्वस्थ जीवनशैली। स्वस्थ जीवनशैली जान्नुभन्दा अगाडि तपाईँ हामीले जीवनशैलीको बारेमा थोरै बुझौँ। जीवनशैली भनेको हाम्रो लागि मात्रै होइन, यो धरतीमा भएको जुनसुकै प्राणीले पनि आफ्नो जीवनलाई नमरुन्जेलसम्म प्रयोग गर्नको लागि जुन अपनाइने एउटा पद्धति विधि हो। तर स्वस्थ जीवनशैली भनेको के हो भन्दा तपाईँ हामीले हाम्रो जीवनमा ल्याउने विभिन्न किसिमका गतिविधिहरू, आयामहरू र विभिन्न किसिमका आरोह अवरोहहरू जति पनि छन् ती कुराहरूलाई हामीहरूले स्वस्थ तरिकाले सकारात्मक शैलीमा प्रयोग गर्ने पद्धति नै स्वस्थ जीवनशैली हो। यो स्वस्थ जीवनशैली तपाईँ हामीले अवलम्बन गरेकै कारणले मात्र आजसम्म हाम्रो सर म्यामहरूले जति पनि हजुरहरूलाई पढाउनु भएको छ ती कुराहरू बल्ल सम्भव हुने गर्छ। नेटको समस्या अलिकति डिस्टर्ब छ यता, ठिक छ। अहिले सुनिरहनु भएको छ आवाज? यता बिचबिचमा अनेबल टु डिस्कनेक्ट भनिरहेको हुन्छ, नेटले अलिक डिस्टर्ब गरिरहेको छ यता, ठिक छ। भने यो स्वस्थ जीवनशैलीलाई अब तपाईँ हामीहरूले कसरी प्रयोग गर्ने, यो स्वस्थ जीवनशैलीका आयामहरू के हुन् भन्ने विषयमा म यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाइमेन्सन अफ हेल्दी लाइफस्टाइल भनेको छ, स्वस्थ जीवनशैलीका आयामहरू भनेर। अघि तपाईँलाई मैले जुन आयामहरूको कुरा गरेँ ती निम्नलिखित छन्। एउटा फिजिकल डाइमेन्सन हुन्छ, अर्को चाहिँ मेन्टल डाइमेन्सन मानसिक आयाम, अर्को सामाजिक आयाम, अर्को आध्यात्मिक आयाम, अर्को भावनात्मक आयाम, अर्को रहेको छ शैक्षिक आयाम, अर्को पोषण आयाम, अर्को वातावरणीय आयाम, अर्को व्यावसायिक आयाम गरी 9वटा आयामहरू तपाईँ हाम्रो जीवनमा हुने गर्छ सर म्यामहरू। यी चिजहरूलाई उचित व्यवस्थापन गरेकै कारणले मात्र हाम्रो शरीर स्वस्थ रहने गर्छ। स्वस्थ शरीरले मात्रै तपाईँ हामीले हाम्रो लक्ष्यमा पुग्न सक्छौँ र हाम्रा उपलब्धिहरूलाई हासिल गर्न सक्छौँ। त्यसकारण यो स्वस्थ शरीरलाई हामीहरूले कसरी बनाउने र हाम्रो उद्देश्य के हो, उत्कृष्ट जीवनका सपनाहरू के हुन् भन्नेतर्फ हामीले लैजान सक्छौँ। त्यो भने हाम्रो उत्कृष्ट जीवनका सपनाहरू के हुन् त, हाम्रो उद्देश्य के हो त, त्यो बारेमा जानौँ है त। उत्कृष्ट जीवनका सपनाहरू के हुन् भन्दा सुस्वास्थ्य, समृद्धि र खुसी हो।
स्लाइड डिम आएको छ एकचोटि।
हजुर म्याम,
ओके, एकदम।
हाम्रो स्वास्थ्य, समृद्धि र खुसी हाम्रा उत्कृष्ट जीवनका सपनाहरू हुन्। खुसी हुने, कसरी समृद्धि बन्ने, कसरी लक्ष्य बनाउने भन्ने कुराहरू सरहरूले बताइसक्नु भएको छ यहाँहरूलाई। अब जीवनमा गरिने जति पनि गतिविधिहरूलाई स्वस्थ जीवनशैलीका हिसाबले, चाहे लक्ष्यको कुरा होस्, चाहे स्ट्रेस म्यानेजमेन्टको कुरा होस्, चाहे वित्तीय साक्षरताको कुरा होस्, हरेक क्षेत्रमा यो जीवनशैली जरुरी पर्छ। स्वस्थ जीवनशैली, स्वस्थ प्रतिस्पर्धा कुराहरू आउँछ भने यो कसरी हेर्नुहोस् त, यो स्वस्थ शरीर भएकै कारणले मात्र हामीले यो अगाडि बढ्न सक्छौँ। अर्को रहेको छ गर्दा हामी समृद्धि, यानि कि हामीले घर, गाडी, घोडा जे पनि उपलब्धि गर्न सक्छौँ यो शरीर भएकै कारणले र यो शरीर स्वस्थ भएको कारणले तपाईँ हामीले उपलब्धि लिन सक्छ भने अर्को रहेको तर समृद्धि हुन्छ। हेर्नुहोस् त, यो तपाईँ हाम्रो जीवनको एउटा खुट्किलो हो र तपाईँ हाम्रो गन्तव्य हो। सायद मलाई लाग्छ यहाँभन्दा तपाईँ हाम्रा अरू उपलब्धिहरू अगाडि हाम्रो यो स्वास्थ्य कसरी बनेको छ, यो स्वास्थ्य हुनको लागि के गर्नुपर्छ भन्ने कुराहरू तपाईँ हामीले जान्नुपर्छ। र आज हामीहरूले एउटा सानोतिनो हामी डक्टर बन्छौँ, यानि कि हाम्रो स्वस्थ जीवनशैली बन्नको लागि, स्वस्थ बनाउनको लागि के के छन् त आधारभूत कुराहरू र यो शरीरलाई कसरी अध्ययन गरिन्छ, यो शरीरको स्वास्थ्यको अर्थ र महत्त्व के हो, यसको परिभाषा के हो भन्ने विषयमा म यहाँहरूलाई विश्वमा दुईवटा दृष्टिकोण रहेको हुन्छ यो स्वास्थ्यलाई हेर्ने कुराहरू।
सरको नेटमा समस्या आए जस्तो देखिन्छ।
एउटा हो पूर्वीय विज्ञान। पूर्वीय विज्ञानका अनुसार यो शरीर, अब तपाईँ हामीले पूर्वीय विज्ञानका अनुसार यो पञ्चतत्व मिलेर बनेको छ भन्छ। र पाँच चिज मिलेर हाम्रो शरीर बनेको छ भन्छ पूर्वीय विज्ञान। र जसरी तपाईँ हामी जन्मिँदै गर्दा हाम्रो यो सिङ्गो शरीर 2 देखि 3 केजीको हुने गर्छ नि सर म्यामहरू, मर्ने बेलासम्म कति केजी हुने गर्छ महेश भट्टराई सर? पक्कै पनि तपाईँहरूले मलाई च्याट बक्सबाट सहयोग गर्न सक्नुहुन्छ लेखेर, होइन? हामी मर्ने बेलासम्म कति केजीको हुने गर्छौँ भन्दा 80, 90, 100 केजीको हुने गर्छौँ। त्यो कसरी सम्भव भयो भन्दा यही पञ्चतत्त्वबाट सापटी लिएर नै हो सर म्यामहरू, होइन त? भने तपाईँ हामी जन्मेपछि मृत्यु अवश्यम्भावी छ। र यो पूर्वीय विज्ञानले के भन्छ भने हामी जन्मिन्छौँ पनि पञ्चतत्त्वबाट र मर्छौँ पनि पञ्चतत्त्वमै, अर्थात् विलिन हुन्छौँ पनि पञ्चतत्त्वमै भन्छ। जसरी हामी मर्दै गर्दा कसैलाई जमिनमा गाडिन्छ माटोमा, कसैलाई चाहिँ अग्निले जलाएर जल चढाइन्छ र हावामा उडाइन्छ र यो आकाशमा गएर विलिन हुन्छ, यानि कि पञ्चतत्त्वमै गएर विलिन भएको हुने गर्छ। र तपाईँ हामीहरूले अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रा पुर्खाहरू अग्रजहरूले धेरै लामो समय बिताएको देख्छौँ, यानि कि 100, 150, 200 वर्ष बाँचेको देख्छौँ। र बाँच्दै गर्दा वाह कति धेरै बाँचेको, म पनि त्यस्तै बाँच्न पाए हुँदो नि भन्छौँ नि, होइन सर म्याम? र उहाँहरूले के खाएर त्यसरी बाँच्नु भएको थियो, कस्तो जीवनशैलीमा हुर्केर बाँच्नु भएको थियो, हामीले कहिले खोज्यौँ? पक्कै पनि खोजेनौँ, मात्र फगत इच्छा मात्रै राख्यौँ हामीले। तर त्यसको पछाडिको कुरा खोज्ने हो भने उहाँहरूले मुस्किलले बिहान र बेलुका दुई छाक खाना खानुहुन्थ्यो र पनि त उहाँहरूले 100, 200 वर्ष बाँच्नुभयो। ती मानिसहरूलाई हेर्दा तपाईँ हामीले वाह कति धेरै बाँचेको, हामी पनि त्यस्तै बाँच्न पाए हुँदो भन्छौँ नि, होइन? केही समय अगाडि माधव प्रसाद घिमिरे 102 वर्षमा बित्नुभयो होइन। तर अहिले यो आयुको कुरा गर्ने हो भने तपाईँ हामी नेपालीहरूको आयु कति छ सर म्यामहरू? अहिलेको लेटेस्ट जनगणना अनुसार तपाईँहरूले भन्नुहोस् त, ल मलाई टाइप बक्स म्यासेज छोड्नु होला त। अहिलेको हामीहरूको नेपालीको सरदर आयु कति छ? अहिले नेपालीहरूको सरदर आयु कति छ भने 71.5 वर्ष भन्छ। यो पनि कसरी भएको भने सर म्यामहरू, हाम्रो नेपालीहरू अहिले एउटा घरको एकजना विदेश नभएको कुनै पनि घर छैन होला। सायद घरमा घटना घट्यो भने छोरी आइन्जेलसम्मलाई बचाउँ भने त्यसरी तन्काएको, भेन्टिलेसनमा राखेर तन्काएको आयुले गर्दा 71.5 पुगेको, नत्र एभरेजमा भन्ने हो भने 60-65 भन्दा हामीहरू बाँचिरहेका छैनौँ सर म्याम। र यही गतिलाई हामीले कर्मिक रूपमा छोडिदिने हो भने मेरो नाति पुस्ताले भोलिको दिनमा कस्तो अवस्था होला त भन्नुहोस् त। मेरो नाति पुस्ताले यही 60-70 वर्ष बाँच्नको लागि पनि वाह कति धेरै बाँचेको, म पनि यही 60-70 वर्ष बाँच्न पाए हुँदो भन्ने दिन आउला कि नआउला ल भन्नुहोस् त। पक्कै पनि आउँछ। यसको भागीदार को हो त? तपाईँ हामी नै त हो नि होइन र? त्यसो भने त्यो अबोध पुस्ता र तपाईँ हामीहरूको यो जीवनशैली र यो आयुलाई धरापमा पार्ने काम त तपाईँ हाम्रै जीवनशैलीबाट भएको रहेछ नि त होइन। त्यसो भने यो पञ्चतत्त्व सुध्रिनुपर्छ, अब सुधार्नुपर्छ। अहिले यो बिग्रेको पञ्चतत्त्व बिग्रेको कारणले तपाईँ हाम्रो आयु यस्तो भएको रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। भने यो पञ्चतत्त्व सुधार्नको लागि तपाईँ हामी सबैजनाले आफ्नो घर आँगनमा आइपुग्ने केमिकल र विषादीहरू कम गर्ने हो भने तपाईँ हाम्रो देशमा पञ्चतत्त्व सुध्रिन बेर लाग्ने छैन र तपाईँ हामी निरोगी बन्नलाई पनि समस्या हुने छैन। र आज हामीहरूले यो देशमा केही भएन, केही गर्न सकेन राज्यले भनेर गुनासो मात्रै गरिरहेका छौँ, तर हामीले के कन्ट्रिब्युट गऱ्यौँ त राष्ट्रलाई? आज म आफूलाई निरोगी बनाउन मात्रै सोचेँ भने यो राष्ट्रलाई स्वस्थ नागरिक उत्पादन गर्ने सिलसिला चल्नेछ। हेर्नुहोस् त, यो राष्ट्रमा स्वस्थ नागरिक उत्पादन हुनेछ र उपचारमा फाल्ने पैसा बचाउनु पनि तपाईँ हाम्रो आम्दानी हुनेछ र सेकेन्ड ह्यान्ड लाइफ हुनबाट बस्नु पनि तपाईँ हाम्रो आम्दानी हुनेछ। त्यसो भने यो प्रकृति र पञ्चतत्त्व तपाईँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ भन्न खोजेको छ यहाँ, जुन कुराहरू तपाईँले यहाँ पिक्चरबाट देखिरहनु भएको छ। भने अब तपाईँ हाम्रो जीवनशैलीलाई हेल्दी बनाउनको लागि यो महत्त्वपूर्ण कुरा छ। भने अब अर्को रहेको छ पश्चिमी विज्ञान अर्थात् मेडिकल साइन्स। मेडिकल साइन्सले तपाईँ हाम्रो शरीरलाई कसरी व्याख्या गरेको छ, कसरी परिभाषित गर्छ भन्ने कुराहरू छ यहाँ, जुन कुरा यहाँहरूले फिली चार्टमा हेर्न सक्नुहुन्छ। फिली चार्टमा हेर्नुहुन्छ, देख्नु भएको छ। जसरी पुरुष र महिला प्रजातिको एक आपसमा सम्बन्ध हुन्छ नि, महिला प्रजातिको पाठेघरमा एउटा भ्रूण तय हुन्छ गर्भधारणपछि, त्यो भ्रूण नै तपाईँ हाम्रो जिन्दगीको जननी हो भनेर भन्छ। त्यो एउटा हुन्छ र एउटाबाट दुई हुन्छ, दुईबाट चार, चारबाट आठ हुन्छ। एवं रीतिले कोष कोष मिलेर तन्तु बन्ने गर्छ, तन्तु तन्तु मिलेर अङ्ग बन्ने गर्छ, अङ्ग अङ्ग मिलेर प्रणाली बन्ने गर्छ। सर म्यामहरू, हाम्रो शरीरमा 9वटा प्रणालीहरू मिलेर हाम्रो सिङ्गो शरीर बनेको हुन्छ भने अहिले पूर्वीय विज्ञानले 5 भागमा जसरी भन्यो, मेडिकल साइन्सले पनि हाम्रो शरीरलाई त्यही 5 भागमा डेफिनेसन र जस्टिफाई गरेको पाइन्छ। हेर्नुहोस् त, कोष, तन्तु, अङ्ग, प्रणाली र सिङ्गो शरीर, यसरी 5 भागमा बाँडेको पाइन्छ। र यसले भन्ने गर्छ यो सिङ्गो शरीर बलियो हुनको लागि सिस्टम बलियो हुनुपर्छ, सिस्टम बलियो हुनको लागि अङ्ग बलियो हुनुपर्छ, अङ्ग बलियो हुनको लागि तन्तु बलियो हुनुपर्छ, तन्तु बलियो हुनको लागि कोष बलियो हुनुपर्छ भन्छ। हेर्नुहोस् त, तपाईँ हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ? यही कोष रहेछ नि होइन। यसले आफूलाई चाहिने खाना र औषधि आफै निर्माण गर्न सक्छ, मात्र यसलाई शुद्ध आहार विहारको जरुरी पर्छ। यदि शुद्ध आहार विहार भएन भने यो रोगी बिरामी कमजोरी हुन्छ। यो रोगी बिरामी कमजोरी हुनु भनेको तपाईँ हामी पनि रोगी बिरामी कमजोरी हुनु। सर म्यामहरू, अहिले तपाईँ हामीहरू यो भर्चुअल माध्यमबाट यी कुराहरू गरिरहँदा तपाईँ हाम्रो नातागोता आफन्तहरू अहिले कहीँ कतै ऐया ऐया भन्दै स्वास्थ्यको भिख माग्दै उठ्नुहुन्छ होला र त्यसमा तपाईँ हाम्रो थोरै धेरै कन्ट्रिब्युट पनि छ होला। र भोलि के थाहा तपाईँ हामीहरू पनि त्यो लाइनमा हुन सक्छौँ, होइन त? स्वास्थ्यको कुनै भित्र के बिग्रेको छ भन्ने कुराहरू के तपाईँ हामीलाई थाहा छ? तर हामीहरूले यसलाई ख्याल गरेका छैनौँ। जबसम्म हामीलाई पीडा हुँदैन, दुख्दैन, तब हामीले निरोगी छौँ जस्तो ख्याल गर्छौँ। तसर्थ तपाईँ हामीहरूले यो कोषलाई बलियो बनाउन सकेनौँ भने तपाईँ हामीहरू हेल्दी बन्न सक्दैनौँ, निरोगी बन्न सक्दैनौँ। त्यसो हो भने यो कोष रोगी बिरामी भयो भने तपाईँ हामी त रोगी छौँ भने यो कोषलाई रोगी बनाउने कारण के रहेछ त सर म्यामहरू? यो पनि हामीले जान्न त जरुरी छ, होइन त? के कारणले यो कोषलाई रोगी बनाइरहेको छ? इभन हामी उपचार गर्नै गयौँ भने पनि सुरुमा तपाईँको टाउको दुख्छ, शरीर चिलाउँछ, दुख्छ भन्नुको अर्थ यो कोषले तपाईँलाई पढाइदियो। तपाईँले तेस्रो डाक्टरलाई गएर पढाउनुहुन्छ, होइन त? तपाईँ दोस्रो डाक्टर हो, तपाईँले तेस्रो डाक्टरलाई पढाउनुहुन्छ अनि मात्र तपाईँले औषधि पाउनुहुन्छ, होइन त? तर यो के कारणले रोगी भएको छ, असली दुश्मन को हो भन्ने कुरा तपाईँ हामीले पत्ता लगाउन सकेनौँ भने तपाईँ हामीहरू फेरि फ्रिजमा राखेको फलफुल जस्तै हुन्छ। हामीहरूलाई रोगले बिस्तारै बिस्तारै गालिरहेको हुन्छ र अन्तिममा हामीहरूले बल्ल हस्पिटलमा पुग्छौँ र त्यति बेला हामीहरूले जीवन जोगाउन सकिरहेका छौँ। त्यसो हो भने यो कोषलाई रोगी बनाउने कारण के हो त? त्यसको तर्फ जाउँ है त। हेर्नुहोस् त, यो कोष मरेको कोष हो, यो जीवित कोष हो। यो कोषलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ सर म्यामहरू, हामीले यसलाई हजार गुणा ठुलो बनाएर देखिसकिएको भने यो कोष के कारणले मर्यो त भन्दा यी खराब हावा, खराब पानी, खराब खाना र बानी अनि अनावश्यक तनाव, यी कारणले गर्दा हाम्रो सेल ड्यामेज भयो। जुन अङ्गको सेल ड्यामेज हुन्छ त्यही अङ्गको रोग लागिरहेको छ। र आजको मितिमा भन्नुहुन्छ भने वैज्ञानिक आँकडाले के देखाउँछ भन्दा खाना र बानीका कारणले तपाईँ हामीलाई 100मा 80वटा रोग लागिरहेको छ भने हावा, पानी, खाना, बानी, तनाव सबै जोडेर 100मा 90 भन्दा बढी रोगहरू लागेको पाइन्छ। र अहिले यी रोगहरू लाग्दै गर्दा नयाँ रोगहरू छन्। अहिले मुटु रोग, क्यान्सर रोग, चिनी रोग, कलेजो रोग, मृगौला रोगहरू लगायत अहिले नयाँ रोगहरू लागेका छन्, जसलाई नसर्ने रोगहरू भनिन्छ। भने अब सर्ने र नसर्ने रोगहरू के हो त भन्दा तपाईँ हामीलाई कीटाणु र भाइरसबाट लाग्ने रोगलाई सरुवा रोग भनिन्छ। कीटाणु र भाइरस बिना नै लाग्ने, यानि कि यो कोष मरेर लाग्ने रोगलाई नसर्ने रोग भनिन्छ। आजका मितिमा तपाईँ हाम्रो नेपालमा अहिले नसर्ने रोगीहरूको सङ्ख्या दिनानुदिन बढेको छ। एक घर एक रोगी भइरहेको छ। अब एक घर एक जटिल रोगी हुने अवस्था आइरहेको छ। र तपाईँ हामीहरू जसरी वनमा डढेलो लागेको छ त्यसरी नै स्वास्थ्यमा डढेलो लागिरहेको अवस्था छ। र त्यसको समाधानको लागि हामीहरू कहाँ गइरहेका छौँ भन्दा हस्पिटल त गइरहेका छौँ, तर हस्पिटलले तपाईँ हामीलाई के निरोगी बनाउन सकेको छ त सर म्यामहरू? यदि हुँदो हो भने एसियाको तारा भनेर चिनिने डाक्टर उपेन्द्र देवकोटालाई हामीले गुमाउनु पर्यो, होइन? विभिन्न राष्ट्रका ठुला ठुला व्यक्तित्वहरू, हलिउड बलिउडका अभिनेत्रीहरू, अभिनेताहरू र ठुल्ठुला नेताहरूलाई पो त हामीले गुमायौँ, होइन त? त्यसो भने यो स्वास्थ्य भन्ने कुरा सर म्यामहरू कुनै पावर पहुँच र पैसाले बन्ने कुरा होइन रहेछ सर म्यामहरू। उपेन्द्र देवकोटासँग के को कमी थियो होला सर म्यामहरू भन्नुहोस् त? उहाँले तपाईँ हामी जस्ता लाखौँ मान्छेलाई बचाउनु भयो, तपाईँ हामी जस्ता मान्छेका किला पूर्जा फेर्न सक्ने क्यापासिटी थियो। उहाँ जतिको मान्छे बच्नुहुन्थ्यो भने मान्छेले अङ्ग दान गर्न चाहन्थे, होइन त? र पनि त आफूलाई बचाउन सक्नु भएन भने स्वास्थ्य यति गम्भीर कुरो रहेछ नि। तर आज तपाईँ हामीहरू यसप्रति कति गम्भीर छौँ भन्नुहोस् त? आज एउटा महोत्सव लाग्छ भने एउटा कलाकारको गीतहरू हेर्न हामीहरू तम्सिन्छौँ, तर आज हामी स्वस्थ बनाऔँ, निरोगी बनाऔँ भन्ने विषयमा कति ख्याल गरेका छौँ ल भन्नुहोस् त, कति अध्ययन गरेका छौँ? मैले तपाईँहरूलाई त्यो मनोरञ्जन नलिनुहोस्, खुसी नहुनुहोस्, समृद्धि नबन्नुहोस् भनेको छैन, समृद्धि बन्नुहोस् सर म्यामहरू, तर यो शरीर स्वस्थ राखेर मात्र। शरीरै रहेन तपाईँले के लिनुहुन्छ, कतिन्जेलसम्म लिनुहुन्छ? त्यसो हो भने तपाईँ हामीहरूले यो कुरालाई अत्यन्तै गम्भीरताका साथ लिन जरुरी छ। र अब यो परिस्थिति हेर्ने हो भने तपाईँ हामीलाई नसर्ने रोगले दिनानुदिन गाँजिरहेको अवस्था छ। हस्पिटलमा जान्छौँ भने आज सर्ने रोगलाई मेडिकल साइन्स 99% सफल छ, 1% HIV AIDS र हेपाटाइटिस बीमा मात्रै अड्किरहेको छ भने नसर्ने रोगहरूमा 1% क्योर त परे जाओस्, कन्ट्रोल गर्न पनि सकिरहेको अवस्था छैन। म पेसाले स्वास्थ्यकर्मी हो, यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। हामीहरूले के भन्ने गर्छौँ भने म्यामहरू, यो औषधि मिलाएर खाए औषधि हो, अमृत हो, नत्र बिख हो भनेर भन्छौँ। तर आज त्यही कुरा भोलि मर्दैछ भन्दा पनि आज खा भन्नु परेको अवस्था छ र त्यो लाइनमा तपाईँ हामीहरू पनि पालो कुरेर बसिरहेका छौँ होइन? भने तपाईँ हामीहरूले यो कुरालाई आज बुझ्न नसक्दा दिनानुदिन आज हाम्रो स्वास्थ्य बिग्रिरहेको छ र स्वास्थ्यमा थुप्रो बजेट अहिले हामीले घरायसीदेखि राष्ट्रको लेभलबाट अहिले गर्नु परिरहेको तितो यथार्थ छ सर। त्यसकारण तपाईँ हामीहरूले अब यो परिस्थितिबाट हामी बच्ने हो भने रोकथाम के गर्ने त भनेर मेडिकल साइन्सले एउटा विधि अवलम्बन गरेको छ, प्रविधि ल्याएको छ, जसलाई अहिले तपाईँ हामीले परम्परागत भाषामा उपचार भन्ने गर्छौँ। तर त्यो उपचार होइन, त्यो फर्दर हुन सक्ने क्षतिबाट रोक्नु हो त्यो काम भनेको, त्यो रोकथाम हो। त्यसलाई यसरी बुझ्ने गरिन्छ मेडिकल साइन्समा। र त्यो रोकथामका विषयहरू अहिले चार प्रकारमा बाँडेको पाइन्छ। स्वस्थ जीवनको लागि अवलम्बन गरिएको प्रणाली भनेर राखेको छु मैले त्यो विषयलाई। हेर्नुहोस् त, एउटा छ प्रिमोर्डियल प्रिभेन्सन भन्छ, आदिम रोकथाम। अर्को छ प्राइमरी प्रिभेन्सन, प्रथम अर्थात् पहिलो रोकथाम। अर्को छ सेकेन्डरी प्रिभेन्सन, दोस्रो भयो। अर्को छ टर्सरी प्रिभेन्सन, तेस्रो रोकथाम भनेर भन्छ। यी चारवटा प्रणालीहरूलाई अवलम्बन गरेर अहिले विश्वको स्वास्थ्य नीति अगाडि बढिरहेको छ र तपाईँ हामीलाई निरोगी जीवनको परिकल्पना गरिरहेको छ। आउनुहोस् यिनीहरूको विषयमा थोरै चर्चा गरौँ है त। एक नम्बरमा छ प्रिमोर्डियल प्रिभेन्सन अर्थात् आदिम रोकथाम भन्छ। यो भनेको के हो सर म्यामहरू भन्दा रोग लाग्नुभन्दा अगाडि, अहिले तपाईँ हामीलाई रोग लागेको छैन, तर रोग लाग्नुभन्दा अगाडि तपाईँ हामीलाई यो ज्ञान दिन्छ, सूचना दिइन्छ, सचेतना गराइन्छ भने त्यो कुरालाई प्रिमोर्डियल प्रिभेन्सन भनिन्छ, अर्थात् आदिम रोकथाम भनिन्छ। जुन यस्तो छ, जुन व्यक्तिगत र सामूहिक रूपमा हामीले दिने आदान प्रदान गर्ने गर्छौँ। इन्डिभिजुअल एजुकेसन र सामूहिक एजुकेसन भनिन्छ। व्यक्तिगत एजुकेसन काउन्सिलिङको कुराहरू हुन्छ, व्यक्तिगत बसेर छलफल गर्ने कुराहरू हुन्छ भने सामूहिक एजुकेसन भने ठुलो मासमा राखेर सिकाउने अर्थात् रेडियो टिभीहरूबाट प्रसार गर्ने कुरा हुन्छ। भने यो कुराले तपाईँ हाम्रो जीवनमा के चेन्ज गर्छ त, लाइफ अफ मोडिफिकेसन के हुन्छ त, तपाईँ हाम्रो लाइफमा रूपान्तरण के आउँछ भन्ने कुराहरू म तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। लाइफ अफ मोडिफिकेसन हेर्नुहोस् त, यसमा के सिकाइन्छ भन्दा सकारात्मक सोच र वातावरणको विषयको बारेमा सिकाइन्छ, जसले तपाईँलाई फर्दर क्षति हुनबाट रोकथाम गर्छ। यो सकारात्मक सोच र वातावरण पहिलो कुरा हो सर म्यामहरू। यहाँ के हुन्छ, एउटा बाह्य वातावरण पञ्चतत्त्वको कुराहरू आउँछ, एउटा हाम्रो शरीरभित्रको वातावरण त्यो पनि पञ्चतत्त्वबाटै निर्मित भएको हुन्छ। यी दुईटा वातावरणले तपाईँ हाम्रो दिमागमा, हाम्रो शरीरमा सोच निर्माण गर्छ र एक दिनमा हाम्रो 60,000देखि 80,000 विचारहरू हाम्रो दिमागमा आउने गर्छन् र त्यही सोच र विचारलाई हामीले आत्मसात गर्दै गर्दा हामीहरूले रिजल्ट पनि पाउने गर्छौँ। यदि सकारात्मक सोचलाई अवलम्बन गर्नुभएको छ, तपाईँले सकारात्मक रिजल्ट पाउनुहुन्छ।
नकारात्मक सोचलाई अवलम्बन गर्नुहुन्छ, नकारात्मक रिजल्ट पाउनुहुन्छ र त्यसले तपाईँ हामीलाई एउटा उत्कर्षमा पुर्याउँछ। त्यसकारण आज तपाईँ हामीहरू जहाँ छौँ, जुन अवस्थामा छौँ नि, यही सोचको कारणले छौँ सर, होइन त? भने यसको विषयमा पनि धेरै कुराहरू छन्। म आज तपाईँहरूलाई भोक मात्रै जगाउन खोजिरहेको छु, विषयहरू धेरै छन्। भने अर्को छ यो सोच। हेर्नुहोस् त, तपाईँ हामी यदि एउटा व्यक्तिले सोचिरहेछ र तपाईँ हामीले कसरी सोच्ने त अब भन्ने कुरा म तपाईँलाई थोरै भन्न चाहन्छु। तपाईँहरूले के सोच्ने भन्दा दिनभरि हामीले काम गरिरहेका छौँ र अब सुत्ने बेला के सोच्नुहोस् त भन्दा मैले आज दिनभरि त्यस्तो के काम गरेँ जुन गर्नै हुने थिएन, नगर्ने काम मैले के गरेँ भनेर एउटा कुरा सोच्नुहोस्। अर्को कुरा के सोच्नुहोस्, आज मैले त्यस्तो के गरेँ जुन छुटाउनै नहुने थियो। यो दुईटा कुरा तपाईँहरूले सम्झिनुहोस् र अनि त्यहीँबाट तपाईँहरूलाई अगाडि बढ्ने बाटो निर्माण हुने गर्छ। अब अर्को रहेको छ योग ध्यान र व्यायाम। तपाईँ हामीहरूले योग ध्यान र व्यायामको परिभाषा तपाईँहरू सबैलाई थाहा छ। योग भनेको हाम्रो भौतिक शरीर र चेतन मनलाई तपाईँ हाम्रो शून्यतामा जाने कुरा हो, जसलाई अहिले मेडिटेसन भनेर भनिन्छ। व्यायाम भनेको तपाईँ हाम्रो शरीरमा जीर्ण भएर बसेका कोषहरू र अङ्गहरू जुन छन् तिनीहरूलाई बाहिर हटाएर त्यसलाई परिपक्व काम लाग्ने बनाउने कामहरू भने यो कुराहरू तपाईँ हाम्रो शरीरमा भइरहेको हुन्छ। तपाईँ हाम्रो शरीरलाई रोग देखिनुभन्दा 10 वर्ष पहिले नै सेल ड्यामेज भइरहेको हुन्छ र 10 वर्षपछि तपाईँ हाम्रो 60देखि 70% सेलले काम गर्न छोडे मात्र बल्ल शरीरले हामीलाई सिग्नल दिन्छ, के गर्छौँ, बल्ल रोग देखिन्छ। कतिपय अङ्गले त्यति बेला काम गर्नै छोडिदिन्छ। जस्तै मृगौलाको 60देखि 70% सेल ड्यामेज भयो भने काम गर्न छोड्छ, त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ अनि हामी जिन्दगीभरि डायलिसिस गरेर बस्नुपर्छ, होइन त सर? त्यसो हो भने तपाईँ हाम्रो शरीरमा के भइरहेको छ भन्ने कुराहरू तपाईँ हामीले यो योग ध्यान र व्यायामबाट करेक्सन गर्न सक्छौँ भने तपाईँ हामीले उपचारमा फाल्ने पैसा बचाउनु पनि त आम्दानी होला, होइन त? यहाँ तपाईँले देखिरहनु भएको छ योग ध्यान व्यायाम गरेको पिक्चर पनि। भने त्यस्तै म अर्को रहेको छ आहार र विहार। यो आहार विहारको कुराहरू तपाईँ हाम्रो जीवनमा एकदम इम्पोर्टेन्ट कुरा छ सर म्यामहरू। तपाईँ हामीले त्यो खाना आहार भनेको के हो भन्दा तपाईँ हामीले बाँच्नको लागि खाइने चिज वस्तुलाई खाना भन्छौँ, सन्तुलित खाना भन्छौँ भने तपाईँ हामी एउटा भान्सामा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भिटामिनहरू मिसिएर त्यसमा पानी पनि मिसिएर बनेको खानालाई हामीले सन्तुलित आहारको रूपमा नर्मली लिएका हुन्छौँ। तर तपाईँ हामीहरूले वास्तवमा हाम्रो शरीरलाई चाहिने आहार लियौँ कि लिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसो हो भने तपाईँ हाम्रो शरीरलाई चाहिने महत्त्वपूर्ण आहारहरू के हो त सर म्यामहरू भन्दा हाम्रो शरीरलाई दुई प्रकारको खाना जरुरी छ। एउटा प्रकारको खाना के भन्छौँ हामीले, क्षारीय खाना भन्छौँ, एउटा खानालाई अम्लीय खाना भन्छौँ। क्षारीय खाना भनेको कस्तो हो भने सर म्यामहरू, घामले पकाएको या माटोले पकाएको खाना, अर्थात् काँचै खाने खाना, फाइबरयुक्त खाना, अर्थात् 40 डिग्री सेन्टिग्रेड टेम्परेचरमा पकाएर खाने खाना जस्तो सागहरू, त्यसलाई चाहिँ अल्कलाइन खाना भन्छ, अर्थात् क्षारीय खाना भनिन्छ। भने 40 डिग्री सेन्टिग्रेडभन्दा माथिको टेम्परेचर, 100 डिग्री सेन्टिग्रेडभन्दा पनि माथि पनि जान सक्छ कतिपय अवस्थामा, त्यसलाई उमालेर भल्काएर पकाएर खाने खानालाई एसिडिक यानि कि अम्लीय खाना भनेर भनिन्छ, जुन तपाईँ हाम्रो शरीरलाई 20% मात्रै जरुरी छ। अब यो पर्सेन्टको कुरा गर्ने बुझिएन भन्नु होला, तपाईँले कसरी बुझ्नुहोस् भने तपाईँले खाने एउटा थालमा एक कचौरा दाल र एक कचौरा भात छ भने सर म्यामहरू, त्यहाँ तपाईँको 4 कचौरा जति साग सब्जी सलादहरू हुने गर्नुपर्छ। के त्यसरी खाने तपाईँ हाम्रो बानी छ त सर म्यामहरू? ल च्याट बक्समा लेखिहाल्नुहोस् त। त्यो आहार विहारको हाम्रो आदत छ। हामीहरू त एसिडिक खानाहरूबाट ग्रसित छौँ अनि हामीलाई रोग नलागेर कसलाई लाग्छ? त्यसकारण भनिन्छ तपाईँ हामी जस्तो खान्छौँ हाम्रो शरीर त्यस्तै हुन्छ, हाम्रो शरीर जस्तो हुन्छ हाम्रो बुद्धि पनि त्यस्तै हुन्छ। एउटा परीक्षण गरौँ न, अहिले हाम्रो देवेन्द्र सरलाई एकपल्ट एक गिलास रक्सी खान दिएर कुरा गरौँ, एकपल्ट एक गिलास दुध खान दिएर कुरा गरौँ, के कुरा एउटै आउला सर म्यामहरू? के पनि आउँदैन। किन आएन त भन्दा तपाईँ हाम्रो खानाको कारणले त्यस्तो भएको भने तपाईँ हामीले मिलाएर खान नजान्दै गर्दा तपाईँ हामीलाई त्यस्तो अवस्था हुन्छ। सोच निर्माण हुन्छ, पोजिटिभ नेगेटिभ, टाइम म्यानेजमेन्टदेखि लिएर वित्तीय साक्षरतादेखि लिएर राम्रो कुराहरू आइरहेको छैन अगाडिको टपिकमा। ती सारा कुरालाई सपोर्ट गर्ने कुरा भनेको यो कुरा पनि हो। आज हिजो इन्द्र सरले तपाईँहरूलाई पढाउनु भयो वित्तीय साक्षरताको कुरा। हामीले गलत क्षेत्रमा फालिरहेको खाना, पैसा त फालिरहेछौँ नि होइन, त्यो क्षेत्रमा फालेको खाना कटौती गर्ने हो भने हाम्रो स्वास्थ्य मात्रै बन्दैन सर म्यामहरू, समृद्धि पनि बन्ने गर्छ, आम्दानी पनि त हुने गर्छ होइन। त्यसरी हामीले यो कुरालाई बुझ्नुपर्छ भने यो आहार र विहारले तपाईँ हाम्रो जीवनमा त्यति ठुलो इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ भने तपाईँ हामीहरूले यो कुरालाई यसरी खाने कुरामा जोड्नुपर्छ। तर अहिले तपाईँ हाम्रो जीवनमा के छ, जिब्रोको स्वाद र पेट भर्नका लागि मात्रै खान्छौँ। तपाईँ हामीहरू यदि ठुलो पैसावाला पैसा कमाउने रहेछौँ भने पनि तपाईँ हामीले के गरेका हुन्छौँ, होटेलमा गएर अस्वस्थकर खानामा पैसा फालेका हुन्छौँ, पैसा पनि गुमेको छ, स्वास्थ्य पनि गुमेको छ होइन त। इभन अर्को कुरा सम्पत्ति बचाउने न्युमा तपाईँ हामीले के गरेका छौँ, मानव 100 रुपियाँ कमाइएको छ भने 30देखि 40 रुपियाँको चाउमिन फास्टफुडहरू, जङ्क फुड फास्टफुडहरू खाएर हामीले छाक टार्छौँ। के को लागि? सम्पत्ति बचाउनको लागि होइन त। स्वास्थ्य बिगारी बिगारी आज सम्पत्ति हामीले जोडिरहेका छौँ, 60-70 रुपियाँ बचाएका छौँ एकपटक। अब बसेर खान्छु भन्ने बेला खाने बार्ने रोग लागिरहेको छैन त। अनि बिमार लागिसकेपछि भएको ब्याङ्क ब्यालेन्स पनि सम्पत्ति पनि डाक्टरलाई बुझाउँछौँ, लौ डाक्टर साहब मलाई उस्तै बनाउनुहोस् त भनेर जान्छौँ। कि डाक्टर भगवान् हो र? उस्तै त बनाउँदैन। अनि तपाईँ हामीहरूले त्यो पैसाले नै पुग्दैन, सम्पत्तिले पुग्दैन, अनि हामीले के गर्छौँ, फलानु बचाउ अभियान भनेर चन्दा अभियान चलाउँछौँ, त्यसले पनि पुग्दैन। कतिपय रोगहरू सरी हजुर तपाईँको अन्तिम इच्छा पुरा गर्नुहोस् भनेर हस्पिटलले बिदा गर्नुपर्ने हुन्छ। र तपाईँ हाम्रो आफन्तहरू छटपटाइ छटपटाइ ऐया ऐया भन्दै मर्नुहुन्छ र तपाईँ हामीहरू फेरि त्यही पुरानो परिस्थितिमा रुमालिएर बसेका छौँ होइन त। यो असफल जीवन हामीहरूले व्यतीत गरेका छौँ होइन त। त्यसो भने तपाईँ हामीहरू यो कारुणिक कथाहरू सुन्ने मात्रै हो कि अघि देवेन्द्र सरले भने जस्तै यो अरूले लेखेको इतिहास पढ्ने हो कि अब आफूलाई पनि इतिहास रच्ने हो त? तपाईँहरूले स्वास्थ्यको विषयमा पनि यसरी सोच्न सक्नुहुन्छ भन्दै म अब अर्को टपिकमा जान्छु, समय व्यवस्थापन। तपाईँले जति पनि कुराहरू गर्नुहुन्छ, जति पनि कामहरू गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ जीवनमा समय सबैभन्दा ठुलो बलवान हुन्छ। संसारमा सफल छ या असफल छ भने पनि यही समयको प्रयोगबाट नै भइरहेको छ भने यो समयलाई हामीहरूले व्यवस्थापन गर्नुपर्छ। कुन समयमा के खाने, कति खाने, कसरी खाने भन्ने कुराहरू आज हामीले नजान्दा पनि आज हामीहरूले रोगलाई निम्ताइरहेका छौँ। र यो अर्को रहेको छ समाज र संस्कृति। यो पनि तपाईँ हाम्रो रोग बनाउन या हटाउनको लागि महत्त्वपूर्ण भूमिका छ यसमा। संसारको सबैभन्दा पुरानो संस्था भनेको घर हो सर, पुरानो सङ्गठन भनेको घर हो। घरमा बस्ने मान्छेहरू त्यो सङ्गठनका सदस्य हुन् र तिनीहरू व्यक्ति व्यक्ति मिलेर घर बन्छ र त्यो घर घर मिलेर समाज बनिरहेको हुन्छ र यो समाज मिलेर राष्ट्र र विश्व बनिरहेको छ भने तपाईँ हामी नमरुन्जेलसम्म यही संस्कृतिमा रहने हुँदै गर्दा परम्पराहरू छन्। कतिपय यी संस्कार संस्कृति र तपाईँ स्वास्थ्यको विरुद्धमा छन्, संस्कृतिको विरुद्धमा छन्, आफ्नो पाइरहेको छ, बढाइरहेको छ सर। त्यसकारण तपाईँ हामीहरूले यी कुरालाई एकदम बेसिकल रूपमा, मिहिन रूपमा व्यवस्थापन यदि गर्न सक्यौँ भने तपाईँ हामीले थप क्षति हुनबाट रोक्न सक्छौँ भनेर मेडिकल साइन्सले यो विधिलाई अवलम्बन गरेको पाइन्छ।
यो त भयो रोग लाग्नुभन्दा पहिले नै तपाईँ हाम्रो जीवनमा गरिने कुराहरू भयो। अब रोग त यति गर्दा पनि त रोग लाग्छ, फेरि रोग लागिसके पछाडि फेरि अब कसरी रोकथाम गर्ने त भन्ने कुरातर्फ जाउँ है, जसलाई प्राइमरी प्रिभेन्सन भनेर भन्छ। तपाईँ हामीले उपचार गर्न गएका हुन्छौँ रोग लागेपछि, तर मेडिकल साइन्सको थ्योरीमा के हुन्छ, प्राइमरी प्रिभेन्सन भन्छ, प्राथमिक रोकथाम भन्छ, अर्थात् पहिलो रोकथाम भन्छ, जसमा के पर्छ, हेल्थ प्रमोसन भन्छ, स्वास्थ्यको स्तर उन्नति भन्छ। यसलाई कसरी गर्ने त, रोग लागिसके पछाडि पनि तपाईँलाई जुन रोग लाग्यो त्यो रोगबाट हटाउनको लागि स्वास्थ्य शिक्षा दिइन्छ। त्यस पछाडि के गरिन्छ, पर्यावरण रूपान्तरणमा पनि जोड दिइन्छ। अर्को कुरा के हुन्छ, पोषणलाई पनि ध्यान दिने गरिन्छ। यो कुराहरू सँगसँगै तपाईँको रोगलाई हटाउनको लागि, सम्बन्धित रोगलाई हटाउनको लागि स्वास्थ्य संस्थाहरूबाट, जुन हेल्थ पोस्टहरूबाट, प्राथमिक स्वास्थ्य केन्द्रबाट, जिल्ला हस्पिटलहरूबाट तपाईँलाई यो किसिमको सजेसन मिल्छ। तर यति गर्दा पनि तपाईँलाई त पुग्दैन भने अर्को कुरा के हुन्छ, लाइफस्टाइल र बिहेभियर चेन्ज भन्छ, जुन तपाईँ हाम्रो जीवनशैलीलाई सुधार्नको लागि पनि यो ज्ञानहरू बाँड्ने कामहरू हुन्छ। यति त तपाईँलाई करेक्सन गर्नलाई सजेसन मात्रै भयो सर म्यामहरू भने अब उपचार भनेर आउँछ, स्पेसिफिक ट्रिटमेन्ट अर्थात् स्पेसिफिक संरक्षण भन्छौँ तपाईँ हामीले प्रोटेक्सनको विषय, जुन अहिले इम्युनाइजेसन भन्छ। एउटा बच्चा जन्म्यो, उसलाई चाहिँ बिसिजी खोप त लाउनु पर्यो, तपाईँ हाम्रो हात खुट्टा काट्यो, टिटानस नहोस् भनेर चाहिँ रोकथाम त गर्नु पर्यो, त्यो क्षति हुनबाट त बचाउनु पर्यो नि, त्यसको लागि खोप र इम्युनाइजेसन भनेर आउँछ। अर्को चाहिँ के हुन्छ, विशिष्ट पोषणको प्रयोग भन्छ, जुन युज अफ स्पेसिफिक न्युट्रिसन भन्छ। तपाईँलाई त्यो सम्बन्धित रोगहरू हटाउनको लागि तपाईँलाई त्यो न्युट्रिसनको व्यवस्था, जुन खाइएको खानाबाट तपाईँलाई पोषक तत्त्व पुगेन भने कुन भिटामिन नपुगेको त्यही किसिमको भिटामिनको इन्जेक्सन हालिन्छ या झोल खुवाइन्छ या ट्याब्लेट खुवाइन्छ, ताकि तपाईँको स्वास्थ्यलाई छिटै नै सुधार होस् भनेर। अर्को के गरिन्छ, तपाईँको पेसा जुन छ नि, पेसागत रूपमा तपाईँलाई जोखिम भइरहेको छ, जुन प्रोटेक्सन एगेन्स्ट अकुपेसनल हाजार्ड भनिन्छ, तपाईँले जुन पेसा गर्नुभएको छ त्यो पेसाबाट पनि तपाईँलाई जुन समस्या आइरहन्छ। जस्तो तपाईँ हामी ट्रेनरहरू छौँ, धेरै बोलिरहनु पर्छ, कोही हामीहरू धेरै उभिरहनु पर्ला, लगायत धेरै पनि पेसाहरू छौँ भने त्यो पेसागत जोखिम भयो। जस्तै अब मानौँ मलाई अहिले प्रेसर हाई छ भने मैले धेरै दौडधुपको कामहरूको क्षेत्र त मलाई जोखिम भयो नि, अब मैले पेसा चेन्ज गर्नुपर्छ, त्यो सल्लाह सुझावहरू मलाई आउनुपर्ने हुन्छ, त्यो कुराहरू आउँछ होइन। त्यसै गरी अर्को रहेको छ आरटी अर्थात् रोड ट्राफिक एक्सिडेन्ट भन्छ, जुन सडक दुर्घटना भन्छ। अहिले सडक दुर्घटना भएर म्याक्सिमम् मान्छेहरू अहिले हस्पिटल पुगिरहेको छ। नेपालको सबैभन्दा बढी दुर्घटना हुने क्षेत्र भनेको संजोगले म बसिरहेको क्षेत्रै हो सर। नेपालको नवलपरासीको दाउन्ने एरिया नेपालमा सबैभन्दा बढी एक्सिडेन्ट पर्छ र धेरै मान्छेहरूले त्यहाँ अकाल ज्यान गुमाइरहेको अवस्था छ, जुन विलासी जीवनशैली, त्यसमा पनि तपाईँ हामीहरूले आफ्नो प्रोटेक्सनहरूलाई अवलम्बन गर्दैनौँ भने त्यहाँ हेलमेट लगाउँदैन, सिट कभर लगाउँदैन, त्यसरी चाहिँ जोखिम त परिरह्यो भने त्यहाँनिर के गरिन्छ, उपचारको साथसाथमा यो कुराहरू पनि सिकाउने गरिन्छ। अर्को के छ, सरुवा रोगहरू लाग्यो भने तपाईँ हामी क्वारेन्टाइन बस्छौँ। मलाई रोग लाग्यो भने अरूलाई सार्न नपरोस् भनेर म छुट्टै बस्नुपर्छ, म त्यसरी सार्नबाट बच्नु पर्यो, अरू समाजलाई थप क्षति हुनबाट बचाउनु पर्यो भने म आफू पनि थप रोगबाट ग्रसित हुनबाट बच्नको लागि आइसोलेसन भएर बसेँ र मैले केयरिङ गरेँ भने कीटाणु र भाइरसको आयु बढीमा 2 हप्ता हुने गर्छ, तिनीहरू मर्छ अनि म चाहिँ हेल्दी बन्छु। यो किसिमले गर्दा व्यवस्थापन गरिरहेको हुन्छ, जुन अहिले हेल्थ पोस्टहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, जिल्ला हस्पिटलहरूमा यो गरिरहेको हुन्छ। यो लेभलमाहरूमा पनि सुविधाहरू पाइरहेका हुन्छ। र यति मात्रै होइन, अहिले 36 प्रकारको औषधि हेल्थ पोस्टहरूले पनि फ्रीमै बाँडिरहेको हुन्छ र यो न्युट्रिसनवाला चिजहरू पनि बाँडिरहेको हुन्छ सर। अब अर्को जाउँ, सेकेन्डरी प्रिभेन्सन। पहिलो रोग त लाग्यो, त्यसबाट तपाईँ हामीहरू रोकथाम त गऱ्यौँ, त्यसले पनि त कभर गरेन अब भने अब त्यो क्षतिबाट पनि अगाडि लागिरह्यो कि हाम्रो रोग भने अब त्यसलाई रोक्नको लागि सेकेन्डरी लेभलको प्रिभेन्सन जरुरी छ।
त्यसमा के के भन्छ? अर्ली डायग्नोसिस गर्ने भन्छ, जति सक्दो छिटो रोग पत्ता लगाउने। रोग पत्ता केले लाग्छ भन्दा अहिले लेटेस्ट टेक्नोलोजी बनेर आएको छन्, X-ray, lab test, CT scan, MRI लगायत टेस्टहरूबाट तपाईँ हाम्रो रोग पत्ता लगाउने हुन्छ। रोग पत्ता लगाउनको लागि अरू स्क्रिनिङ टेस्टहरू पनि गर्ने गरिन्छ, जस्तै सबै परीक्षणहरू गर्ने, होल बडी चेकअप गर्ने, अर्थात् सम्भावित शङ्कास्पद रोगहरूको लागि पनि परीक्षण गर्ने। जस्तै अहिले स्तनको क्यान्सर छ कि छैन भनेर घरमै बसी बसी दिदीबहिनीहरूले स्तन चेक गर्न सक्नुहुन्छ। त्यो प्र्याक्टिकली तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यो आफैले पाल्पिटेसन गरेर छामेर पनि मलाई क्यान्सर, स्तनको क्यान्सर छ कि छैन भनेर थाहा पाउन सकिन्छ। त्यो ज्ञान पनि त्यहाँसँगै दिने गरिन्छ। भने अब अर्को रह्यो यो ज्ञानको सँगसँगै उपचार त गर्नु पर्यो। तपाईँ हामीले उपचार भन्छौँ। अब यो थप क्षतिबाट रोक्नको लागि त्यहाँ के गरिन्छ? मेडिकल औषधि दिइन्छ, इन्जेक्सन लगाइन्छ या सर्जिकल रूपमा यसलाई शल्यक्रियाहरू गरेर भए पनि यसलाई थप क्षति हुनबाट जोगाइन्छ। अर्को के गरिन्छ? उदाहरणको लागि असुरक्षित सम्पर्क भइसके पछाडि गर्भ नरहोस् भन्नको लागि ओरल कन्ट्रासेप्टिभ पिल्स भन्छ, त्यो हामीले खुवाउने गरिन्छ। त्यो भनेको थप क्षति हुनबाट जोगायो। उदाहरणको लागि मैले तपाईँलाई यो भन्दैछु, धेरै कुराहरू छन् होइन त। भिक्टिममा परिहाल्यो, खतरा भइहाल्यो, रोग लागिहाल्यो, तर त्यसबाट बचाउनको लागि अब के गर्ने त भनेर इमर्जेन्सीवाला चिजहरू पनि रेडिमेड बनेर आइरहेको छ, त्यो निर्माण भइरहेको हुन्छ। अब अर्को हुन्छ आइसोलेसनमा राख्ने। अघि क्वारेन्टाइन राख्ने भनिएको थियो भन्दा अहिले आइसोलेसनमै राखेर स्पेसिफिक ट्रिटमेन्ट नै गर्ने हुन्छ। पहिला अलग आफूलाई मात्रै त्यो डिस्टेन्स मेन्टेन गरिन्थ्यो भने अहिले विशेष उपचार नै गर्ने गरिन्छ, यसरी हुन्छ। भने अब अहिले राज्यले हेर्नुहोस् त तपाईँ हामीलाई के गरेको छ भन्दा 8वटा भन्दा बढी रोगहरूमा, कडा प्रकृतिका रोगहरूमा सहुलियत उपचार गरिरहेको छ। त्यो उपचारको लागि के भइरहेको छ भन्नुहुन्छ भने मृगौला रोगीहरूलाई अहिले 4 लाखसम्मको सहुलियत खर्च भनेर भनेको छ मृगौला फेर्नको लागि। र अनि औषधि खर्च जसले मृगौला दिनुहुन्छ उहाँहरूको पनि 50,000सम्मको चाहिँ उसले उपचार गर्दैको हुन्छ र उपचार पश्चात 1 लाखसम्मको औषधि दिने गर्छ र यो सबै जोड्दा 5,50,000 बराबरको राज्यले के गरेको छ, मृगौला रोगीलाई उपचार सहुलियत गरेको छ। अर्को छ मुटु रोगी। मुटु रोगीले पनि अहिले के गरेको छ, 1 लाखभन्दा बढीसम्मको औषधि उपचारको लागि सहयोग गरिरहेको छ।
सर हजुरको स्क्रिन चाहिँ एकदम डिम आइरहेको छ, एकचोटि चेक गर्नुहोस् त।
पुरै आएको छ त म्याम।
अहिले ठिक छ? ल भने अर्को चाहिँ क्यान्सरको लागि जुन अपरेसन गर्न पर्यो, ल्याब टेस्ट गर्न पर्यो, रेडियोथेरापी, केमोथेरापी सबै गर्न पर्दाखेरि 1 लाखसम्मको पनि क्यान्सर रोगीहरूलाई अहिले सुविधा दिएको छ।
ठिक छ सर, ठिक छ।
यो धेरैलाई थाहा नहुन सक्छ, यदि थाहा छैन भने पनि तपाईँहरू मार्फत आज सूचना जाओस्। तपाईँ हामीहरूले यसबाट पनि हामीले हेल्दी बनाउन सक्नुपर्छ, किनकि हामीले गरिबहरूलाई पनि भनेर राज्यले हेरिरहेको छ भने सक्षमहरूलाई पनि कतिपय अवस्थामा उपचार गर्दा गर्दै गरिब नै बन्ने अवस्थामा पुगेका छौँ हामीहरू, होइन त। अर्को छ पार्किन्सनिजम भन्छ, जुन शरीर हल्लिने थरथर्ती काम्ने हुन्छ नि, त्यसको लागि पनि 1 लाखसम्मको उपचार गर्छ। अर्को चाहिँ स्पाइनल कर्ड इन्जुरी भन्छ, जुन हामीहरूको यो ढाडको एउटा चाहिँ समस्या हुन्छ, त्यसलाई चाहिँ यसले के गरेको हुन्छ, 1 लाखसम्म गरेको हुन्छ। अर्को चाहिँ अल्जाइमर भन्छ। अल्जाइमर रोग पनि के हुन्छ, बिर्सने रोग। मैले बिहान के खाएँ भन्ने कुरा मलाई थाहा हुँदैन, भर्खरै के गरेँ भन्ने कुरा थाहा हुँदैन भने त्यस्तो रोगहरू हो। कतै तपाईँ हामीहरूलाई त त्यो छैन नि सर म्यामहरू, त्यस्तो कतै अल्जाइमरको अवस्था पो छ कि, समयमै तपाईँ हामी सचेत हुन जरुरी छ है त। त्यसमा पनि सहयोग गरिरहेको छ। अर्को स्पाइनल इन्जुरी मैले भनिसकेँ। अर्को चाहिँ हेड इन्जुरी भन्छ, टाउको चोटपटक र अपरेसनहरूमा पनि त्यो भन्छ भने अर्को अहिले लेटेस्ट आइरहेको चाहिँ सिक्कल सेल एनिमिया भन्छ, जुन नेपालको तराईको भूभागमा जुन चौधरी समुदायहरूमा म्याक्सिमम् अहिले यो रोग देखिरहेको छ, जुन रगतमा हेमोग्लोबिनको मात्रा कम भएर अहिले त्यो रोग लागिरहेको छ भने त्यसमा पनि 1 लाखसम्मको उपचार गरिरहेको हुन्छ, साथमा बिमा पनि गरिदिरहेको हुन्छ राज्यले। भने अहिले नेपालका 88वटा सरकारी र गैर सरकारी हस्पिटलहरूले यो सुविधा प्रदान गरेका छन्। यो 1 नम्बर प्रदेशमा 11वटा हस्पिटलले गरेको छ, 2 नम्बर प्रदेशमा 6वटा हस्पिटलले गरेको छ, 3 नम्बर बागमतीमा 44वटा हस्पिटलले गर्छ, अनि 4 नम्बर प्रदेश गण्डकीमा 6वटा हस्पिटलले, लुम्बिनी प्रदेशमा 13वटा हस्पिटलले, अनि चाहिँ 6 नम्बर प्रदेशमा 2टा हस्पिटलले र 7 नम्बर प्रदेशमा 3वटा हस्पिटलले यो सुविधा अहिले प्रदान गरेको पाइन्छ सर। भने यी त भयो तपाईँ हामीहरूले प्रिभेन्सनको लागि गरेको हाम्रो राज्यको पोलिसीको कुराहरू। भने अब अन्तिममा छ हेर्नुहोस् त टर्सरी प्रिभेन्सन भनेको यो अन्तिम स्टेजको प्रिभेन्सन हो। यसमा के पर्छ? डिसेबिलिटी लिमिटेसन भन्छ। शरीर त बिग्रिनै सक्यो, तर पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने त, कसरी मिलाउने त भनेर हेरिन्छ। जस्तै पोलियो भयो भने र शरीर चाहिँ प्यारालाइसिस भएको जस्तो अवस्था छ भने त्यसलाई बैशाखी दिने होइन। अर्को चाहिँ तपाईँ हामीले अपरेसन गरेर हात खुट्टा नै काटेर फाल्नु परेको छ भने कृत्रिम हात राख्ने, खुट्टा राख्ने। अर्को चाहिँ फिजियोथेरापी, जुन भौतिक उपचार नै चाहिन्छ, फिजियोथेरापी गर्ने, मालिस गर्ने, तन्काउने कामहरू हुन्छ। भने अब यो तत्काल उपचार, तत्कालको यो वैकल्पिक व्यवस्था हो भने अब यसलाई पुनर्स्थापना कसरी गर्ने त भनेर पनि परिकल्पना गरेको हुन्छ समाजमा। त्यसको लागि के हुन्छ, इनेबल टाइमली रिकभर भन्छ, समय समयमा उसलाई फलोअप गरेर त्यसलाई स्थापित गर्न सकिन्छ। जस्तै मेरो खुट्टो फ्र्याक्चर भयो भने ठिक त भयो नि, तर मेरो खुट्टो सही ठाउँमा आउन सक्दैन भने त्यसलाई चाहिँ फलोअप गरेर फिजियोथेरापी गरेर त्यो अङ्गलाई सही ठाउँमा लिन सकिन्छ, रिकभर गर्न सकिन्छ होइन त। अर्को रह्यो स्थिर। अब त्यो अवस्था बिग्रेकै छ भने पनि त्यो रोगलाई त्यहीँ मात्रै कन्ट्रोल गरिरहेर राख्यो भने पनि थप क्षति हुन त सकेन नि। जतिन्जेल बाँच्छ त्यसलाई त्यही अवस्थामा कन्टिन्यू स्थिर बनाएर राख्न सकोस् भन्ने हुन्छ। अर्को रह्यो रिमोटिभेटेड। तपाईँको अवस्था बिग्रेर के भयो भने गर्न सकिन्छ नि भनेर मान्छेलाई उत्प्रेरणा गर्ने। जस्तै अघि हाम्रो देवेन्द्र सरले भन्दै हुनुहुन्थ्यो, खुट्टै नभएकोले पनि त सगरमाथा चढेर देखाउनु भयो नि त। यदि मोटिभेटेड हुने हो भने मान्छेहरूले त्यहाँ पनि त पुग्न सक्छ, त्यो विधिलाई प्रयोग गरिएको हुन्छ। अर्को हुन्छ समाजमा रिसोसलाइज भन्छ, त्यो व्यक्ति हस्पिटलाइज भएको हुन्छ, अङ्ग बिग्रेर डिमोटिभेट भइरहेको हुन्छ भने हामीहरूले उसलाई उत्प्रेरणा जगाउँदै समाजमा हामी सरह नै, सपाङ्ग सरह नै बस्ने वातावरण गराउनुहुन्छ। अर्को रहेको छ पुनः समायोजन भन्ने कुरा पनि त्यसरी नै आयो है। भने यी त रहे तपाईँ हाम्रो यो विधिका कुराहरू। भने अब तपाईँ हामीहरूले यो कुराहरू अहिलेसम्म जान्यौँ भने यदि कुरा जान्दै गर्दा तपाईँ हाम्रो देशको कुराहरूको विषयमा मैले भने, तपाईँ हाम्रो अवस्थाको थ्योरीका कुराहरू गरेँ, तर अब हामी निरोगी बन्नु नै छ भने हामीले एउटा कुराहरू के जान्नुपर्छ भन्दा सर म्यामहरू उदाहरणीय ठाउँहरूलाई पनि अवलम्बन गर्नुपर्छ। मैले अब तपाईँलाई एउटा त्यस्तो उदाहरणीय ठाउँहरू बताउन चाहन्छु जुन जापानले का मान्छेहरूको जुन ओकिनावा भन्ने ठाउँमा त्यहाँका मानिसहरूको आयु कम्तीमा 100 वर्ष छ र तिनीहरूले कसरी आफूलाई चाहिँ त्यो लेभलमा पुर्याएका छन् भन्ने कुराहरू तपाईँलाई मैले बताउन चाहन्छु। हेर्नुहोस् त, जापानबाट हामीले सिक्नै पर्ने कुराहरू 5वटा रहस्यहरू भनेर राखेको छु। त्यहाँ के हुन्छ, थोरै खाना खाने खान्छ। जस्तै उनीहरूले एउटा थोरै खाइयोस् भनेर कचौरामा खाना लिएर बस्छ, त्यो पनि हातले खाँदैन, लट्ठीले खान्छ, अनि मुखमा हालिसकेपछि राम्रोसँग चपाएर खान्छ, आधी पाचन मुखमै हुन्छ र अनि त्यो शरीरमा लाग्छ भनेर भन्छ। र उनीहरूले 80% खाइसकेपछि खाँदैन, तर हामीहरूले 100% नै पेट भरेर खाइरहेका हुन्छौँ। अर्को छ खाना खाँदा ध्यानपूर्वक र बोधपूर्वक खाने भन्छ, जसलाई कन्सिडर फुड एज मेडिटेसन भन्छ। खाने बेला खानाप्रति पनि हामीहरूले सकारात्मक धारणा, खाना दिने बेला गाली गरेर दिइयो, रिसाएर दिइयो भने त्यो खानाले तपाईँ हामीलाई मन खिन्नै हुन्छ नि होइन, त्यसले खाएर खाए जस्तो बन्दैन नि होइन। हो त्यस्तो कुरा हामीले खाने बेला र सोच्ने बेला यो मेरो लागि राम्रो खाना हो, मेरो जीवन बचाउने कुरा हो भनेर हामीले सोचेर खानुपर्छ। अर्को कुरा छ बिहान उठ्नुको कारण पत्ता लगाउने।
हामीले किन जन्मेका छौँ र म स्वस्थ किन हुनुपर्छ भन्ने कुराहरू थाहा पाउनुपर्छ। त्यसको लागि के हुन्छ भन्नुहुन्छ भने जापानका मान्छेहरूले बिहान उठ्छन् र नेपालमा पनि अहिले के भनिन्छ, ब्रह्म मुहूर्तमा उठ्ने भनिन्छ। त्यो भाग्यमा अर्थात् यो भगवान्तर्फ लगेर जोडिएको हुन्छ, भगवान् भेटिन्छ, शुद्ध हुन्छ भनिन्छ। तर वैज्ञानिक आँकडाले के भन्छ भने बिहान 3 देखि 6 बजेको बिचमा शुद्ध अक्सिजन पाउने गरिन्छ, जसले गर्दा तपाईँ हाम्रो पञ्चतत्त्व पनि शुद्ध हुने गर्छ र त्यो वातावरणमा तपाईँ हामीले योग, ध्यान, व्यायाम, एक्सर्साइजहरू र अक्सिजनेट हुने हो भने हामी निरोगी बन्न सक्छौँ भनेर उनीहरू त्यसरी हिँड्ने गर्छ। जसलाई एक्सर्साइजको कुरा आयो, जसमा अहिले माया र हेरचाह पनि त्यत्तिको हुन्छ। जापानमा हेर्नुहोस् त, अहिले वृद्ध आश्रम छैन सर मेमहरू। उनीहरूले हजुरबा पुस्ता र नाति पुस्तालाई पनि सँगै राखेर ज्ञान आदान प्रदान गर्ने गर्छ र अनि लभ एन्ड केयरको रूपमा पनि गर्ने हुन्छ। तर आज हामीहरूले सफलताको ठुलो सिँढीमा पुगिरहेका हुन्छौँ, तर परिवारको महत्त्व बुझिरहेका हुँदैन। सफलता त छ तर माया प्रेम छैन, घरबार बिग्रिरहेको छैन त। यी कुराहरूले तपाईँ हामीलाई बिगारिरहेको छ भने जापानबाट पनि तपाईँ हामीले यी कुराहरू सिक्न जरुरी छ। यतिन्जेलसम्म यहाँहरूले मेरो कुरा सुन्नुभयो। अब म यहाँहरूको बोरिङ भइरहेको छ होला, म तपाईँहरूलाई एउटा भिडियो मार्फत केही कुराहरू सेयर गर्न चाहन्छु, जहाँबाट तपाईँ हाम्रो जिन्दगीको सफलताको रहस्य थाहा पाउनुहुन्छ।
साथीहरू, यदि लाइफमा तपाईँ पनि हाँसेर बिताउन चाहनुहुन्छ, तपाईँ पनि आफ्नो लाइफमा रुन चाहनुहुन्न भने तपाईँले यहाँ चारवटा कुराहरूलाई सिक्नुपर्ने हुन्छ। यी चारवटा कुराहरू यस्ता हुन् जो हाम्रो लाइफको प्रमुख चारवटा कम्पोनेन्ट हुन्। यी चारवटा कम्पोनेन्टको बिचमा हामीले एउटा साझा बिन्दु खोज्ने प्रयास गर्नुपर्दछ र त्यो बिन्दु हामीले भेटायौँ भने हाम्रो लाइफ साँच्चीकै सार्थक हुनेछ र हामीले हाम्रो लाइफबाट पछुतो मान्नुपर्ने अवस्था रहँदैन। हामी आफ्नो लाइफबाट इन्जोय गर्नेछौँ र हामी बाँचुन्जेल सही सही फुर्तीले, सही दिशामा र सही ऊर्जाको साथ अगाडि बढिराख्नेछौँ। यस भिडियोमा यहाँहरूलाई म इकिगाई भन्ने किताबमा बताइएका ती चारवटा महत्त्वपूर्ण कम्पोनेन्ट्सको बारेमा बताउनेछु, जो कुरा यहाँहरूले यदि पनि आफ्नो लाइफमा एप्लाई गर्नुभयो भने साँच्चीकै नै लाइफ हाँसी हाँसी बिताउनु पर्ने हुन्छ। साथीहरू, इकिगाई किताबको बारेमा थोरै बुझौँ। यो किताब जापानको एउटा ओकिनावा गाउँमा बस्ने मानिसहरू जो संसारकै सबभन्दा बढी आयु बाँच्दछन् र धेरै नै खुसी हुन्छन्, त्यस्ता मानिसहरूमाथि अनुसन्धान गरिएर लेखिएको किताब हो। यो किताबलाई हेक्टर गार्सिया र जो निकै नै सक्रिय जीवन बिताउँछन्, उनीहरूको जिन्दगी 100 सालभन्दा बढी हुन्छ र उनीहरू नथाकिकन काम गर्छन्। उनीहरूले त्यस्ता के चिज बुझेका छन् जो कुरा संसारका अरू मानिसहरूले बुझेका छैनन्, अर्थात् कमै बुझेका छन्। उनले यसमा गहिरो अध्ययन गरे र संसारको सामु ल्याए यो कुरालाई, र आज यो कुरा रहस्य रहेनन्। जसले पनि त्यो ट्रिक्सलाई, जसले पनि त्यो फन्डालाई, त्यो टेक्निकलाई अपनाउँछ आफ्नो लाइफमा, ऊ पनि खुसीहाल र समृद्ध बन्न सक्दछ। त्यसैले यस भिडियोमा ती चारवटा कम्पोनेन्ट्स के हुन् त्यसको बारेमा हामी बुझौँ। ती चारवटा कम्पोनेन्ट्स हुन् जो हाम्रो लाइफमा धेरै नै जरुरी कुरा हो, त्यो हो हाम्रो प्यासन, दोस्रो नम्बरमा छ हाम्रो प्रोफेसन, तेस्रो नम्बरमा छ भोकेसन र चौथो नम्बरमा छ हाम्रो मिसन। यदि हाम्रो प्यासन, हाम्रो प्रोफेसन, हाम्रो भोकेसन र हाम्रो मिसन को सबैको साझा बिन्दुमा बसेर यदि हामी आफ्नो लाइफलाई अगाडि बढाइराखेका छौँ भने हाम्रो लाइफ बोरले भरेको हुँदैन। हामी बोर फिल गर्ने छैनौँ। हामी सधैँ आफ्नो लाइफलाई गरेर बिताउनेछौँ र हाम्रो जीवन सधैँ नै खुसी खुसी हुनेछ र हामी लामो समय बाँच्न सक्दछौँ। सबैभन्दा पहिले यस किताबको नाम राखिएको छ इकिगाई। इकिगाईको अर्थ हुन्छ the reason of being, अर्थात् पर्पस अफ लाइफ। हाम्रो लाइफमा हाम्रो के पर्पस छ? हरेक मानिसले कुनै न कुनै पर्पस लिएर यो पृथ्वीमा आएको हुन्छ, तर त्यो पर्पस मानिसले आफूले आफूलाई खोज नगरेसम्म भेटाउँदैन। जुन मानिसले आफ्नो पर्पस के हो, म किन जिउँदछु, मेरो यहाँ हुनुको कारण के हो, त्यसलाई सर्च गर्दछ, उसले पक्कै पनि भेटाउँछ। र यदि उसले आफ्नो रहने कारण अर्थात् आफ्नो लाइफको मूल लक्ष्य यदि उसले पत्ता लगाउँछ भने त्यसपछि उसले गर्ने सारा इफोर्ट खुसी खुसी हुनेछ र उसको लाइफ धेरै नै रमाइलो हुनेछ। त्यसैले यस कुरालाई बुझ्नलाई यस किताबमा चारवटा सर्किलबाट बुझाइएको छ। त्यो चारवटा सर्किलमा पहिलो सर्किलमा तपाईँ के चाहनुहुन्छ, अर्थात् तपाईँका इच्छा आकाङ्क्षाहरू के छन्, त्यो कुराहरू लेख्नुहोस्। सर्किल नम्बर 2 मा तपाईँ चाहिँ के के काममा एक्सपर्ट हुनुहुन्छ, अर्थात् तपाईँमा के के स्किलहरू छन्, त्यो स्किलहरूको बारेमा लेख्नुहोस्। अब सर्किल नम्बर 1 र सर्किल नम्बर 2 लाई कम्बाइन गर्दाखेरि जो साझा भाग छ, त्यो साझा भाग नै तपाईँको प्यासन हो, अर्थात् तपाईँले रुचि भइराख्ने र तपाईँले गर्न जानेको स्किल जो सबैभन्दा बढी तपाईँको मनको नजिक छ, त्यो तपाईँको चाहिँ प्यासन हो। सर्किल नम्बर 3, सर्किल नम्बर 3 मा तपाईँ के काम बापत पैसा प्राप्त गर्नुहुन्छ, what are you paid for, यो कुरालाई लेख्नुहोस्। सर्किल नम्बर 3 र सर्किल नम्बर 2 लाई जोड्दाखेरि जो बिचको कमन भाग छ त्यो तपाईँको प्रोफेसन हो, अर्थात् तपाईँ के काम गर्दै हुनुहुन्छ र त्यस बापत तपाईँले पैसा कमाउनुहुन्छ, त्यो भाग नै तपाईँको प्रोफेसन हो। अब सर्किल नम्बर 4, सर्किल नम्बर 4 मा तपाईँले गरेको कामबाट संसारले पनि फाइदा भइराखेको छ कि छैन, अर्थात् तपाईँले जो काम गरिराख्नु भएको छ र पैसा कमाइराख्नु भएको छ, यो काम संसारको अरू मानिसहरूलाई पनि जरुरी छ कि छैन। यदि तपाईँले गरिराखेको कामबाट संसारले पनि फाइदा हुन्छ भने त्यतिखेर तपाईँलाई सर्किल नम्बर 3 र सर्किल नम्बर 4 को बीच भागबाट तपाईँले आफ्नो भोकेसन पत्ता लगाउन सक्नुहुन्छ, अर्थात् तपाईँको पेसा, तपाईँको मुख्य पेसा, जुन पेसामा तपाईँ लामो समय काम गर्न सक्नुहुन्छ। अब सर्कल नम्बर 4 र सर्कल नम्बर 1 को साझा भागबाट तपाईँले आफ्नो मिसन पत्ता लगाउन सक्नुहुन्छ, अर्थात् संसारलाई के कुराको जरुरी छ त्यो सर्कल नम्बर 4 मा र सर्कल नम्बर 1 मा जो तपाईँको भित्री इच्छा छ, जो तपाईँको मेन चाहना छ, यो चाहना र संसारलाई चाहिने कुरा यदि मेल खायो भने त्यो भित्रको जुन बिचको भाग छ त्यहाँबाट तपाईँले आफ्नो मिसन पत्ता लगाउन सक्नुहुन्छ। र यी सर्किलहरूबाट तपाईँले आफ्नो प्यासन, आफ्नो प्रोफेसन, आफ्नो भोकेसन र आफ्नो मिसनबारे थाहा पाउन सक्नुहुन्छ। तपाईँको प्यासन, तपाईँको प्रोफेसन, तपाईँको भोकेसन, तपाईँको मिसन को सेन्टर पोइन्ट नै तपाईँको इकिगाई हो, अर्थात् तपाईँको लाइफको पर्पस हो। त्यही कारणले तपाईँ जिउँदो हुनुहुन्छ। यो चिज तपाईँले बुझेर आफ्नो लाइफमा एप्लाई गर्नुभयो र काम गर्नुभयो भने सधैँ सफल र निरोगी भएर बाँच्न सक्नुहुन्छ। साथीहरू,
धेरै धेरै धन्यवाद। अब तपाईँले सुनिरहनु भएको छ यो भिडियोमा पनि आइरहेको कुरा, यसलाई मैले लामो र सार्थक जीवनको रहस्य भनेर चाहिँ मैले आफ्नो विषयलाई पनि केही जोडिरहेको छु। यसमा के छ भन्नुहुन्छ भने प्रोफेसन भनेको के हो त भन्दा प्यासन भनेको के हो भन्ने कुराहरूलाई मैले यहाँ बुझाउन खोजिरहेको छु। प्यासन भनेको जोस, तपाईँको रुचि र सिप जुन छ त्यसलाई तपाईँले प्यासन भनेर बुझ्न सक्नुहुन्छ।
अर्को चाहिँ प्रोफेसन भनेको तपाईँको पेसा भनेको तपाईँको सिप पनि छ र त्यही सिपले तपाईँलाई आम्दानी पनि दिएछ भने तपाईँको त्यो प्रोफेसन हुन जान्छ सर म्याम। अर्को छ भ्याकेसन भनेको व्यावसायिक रूपमा अथवा तपाईँले जति पनि केही गर्न चाहनुहुन्छ भने त्यो कुरामा तपाईँको आम्दानी पनि आइरहेको छ, तर त्यो आम्दानी कसलाई आवश्यक छ? वर्ल्डलाई, संसारभरि सबैलाई पनि आवश्यक छ भने त्यस्तोलाई भोकेसन भन्छ। भने अर्को रहेको छ मिसन। तपाईँको जुन काममा रुचि पनि छ र अनि संसारलाई आवश्यकता पनि छ भने त्यसलाई मिसन बनाउनुहोस्, आँखा चिम्म गरेर अगाडि बढ्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भन्छ। भने यो सारा चिजको सादा चिज के रहेछ? इकिगाई भन्ने रहेछ। तपाईँ हामीले यो इकिगाई आफ्नो पत्ता लगाउन नसकेको कारणले आज हामी असफल छौँ। र अहिले मैले पनि जानेर या अन्जानमा मेरो इकिगाई मैले पत्ता लगाएर मैले हजुरहरूलाई सेयर गर्न चाहन्छु। मेरो अटोमेटिक रहेछ, मैले मेरो इकिगाई स्वास्थ्य र सुशासन भनेर मैले 7 कक्षा पढ्ने बेलै बनाएको थिएँ। त्यसै मुताबिक म अगाडि बढेँ, म स्वस्थ बन्ने डाक्टर बन्नतिर लागेँ र अनि सुशासन भनेको समाजसेवीतिर पनि लागेँ। यो मेरो रुचि थियो, त्यही क्षेत्रमा मेरो स्किल भयो अनि जसलाई मैले प्यासन बनाएँ। हेर्नुहोस् त। अनि त्यस पछाडि म स्वास्थ्यकर्मी पनि बनेँ, त्यो स्किल पनि डेभलप गरेँ अनि त्यसैबाट आम्दानी गरेँ, त्यो मेरो प्रोफेसन पनि भयो। अनि मैले यो आम्दानी पनि त्यहाँ गरिरहेको छु, जुन स्वास्थ्य र समाजसेवा जुन संसारलाई चाहिएको छ, संसार सबैलाई चाहिएको कुरामा मैले चाहिँ काम गरेँ, त्यो भोकेसन बन्यो। र अनि चाहिँ मेरो आफ्नो रुचि पनि स्वास्थ्य र सुशासनमा थियो, त्यो संसारलाई आवश्यक थियो, अरूलाई पनि आवश्यक छ भने त्यो नै मेरो मिसन बन्यो, जसले गर्दा अहिले म स्वास्थ्यको क्षेत्रमै टिकिरहेको छु, सामाजिक क्षेत्रमै टिकिरहेको छु भने मैले मेरो आफ्नो इकिगाई बनाएँ। भने अब सर म्यामहरूले पनि आफ्नो इकिगाई आज पत्ता लगाएर अगाडि सफल बन्नको लागि सोच्नुहुनेछ है त भन्दै अब मैले तपाईँहरूलाई अर्को स्लाइड देखिरहनु भएको छ। यो नेट चाहिँ अलिक समस्या आइरहेको छ अहिले। यो कुरा हजुरलाई मैले रिभिल गरेँ भने अब यतिन्जेलसम्म यहाँहरूले यो कुराहरू सुनेर साथ दिनुभयो र यो अवसरको लागि र तपाईँहरू धीरतापूर्वक सुनेर बस्नुभयो, यहाँहरू सबैको लागि धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई केही थप जिज्ञासा दिन चाहनुहुन्छ भने, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने यसमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो प्रस्तुति मैले यहीँ अन्त्य गर्ने मोडमा आइपुगेको छु। र म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँहरूको जीवनले सगरमाथाको शिखर चुमोस्, सफलताका रङहरूले यहाँहरूको जीवन पोतिरहोस् भन्दै आजको प्रस्तुति म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।
धन्यवाद विक्रम सर, निकै राम्रो लाभदायक जानकारी दिएर जानुभयो। स्वास्थ्य के हो त, कस्तो चिज खानुपर्छ त, कसरी स्वास्थ्य राख्न सकिन्छ त भन्ने विषयमा प्रस्तुति दिनुभयो। मैले निकै इन्जोय गरेँ, हजुरहरूले पनि पक्कै इन्जोय गर्नुभयो होला भन्दै अब भने हामी अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेल यो 3 दिने पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रममा सहभागी भई धैर्यताका साथ सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यस कार्यक्रम सञ्चालन गर्दै गर्दा केही त्रुटि भएमा माफ गर्नुहोला भन्दै यस जागरण एकाडेमीले मलाई उद्घोषकको जिम्मा दिनुभएकोमा आयोजक संस्थाप्रति धन्यवाद ज्ञापन गर्दै अब भने कार्यक्रम समापनको लागि भने यस जागरण एकाडेमीका तटका संयोजक श्री राजेश दाहाल सरलाई माइक हस्तान्तरण गर्दै म भने यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। एकपल्ट फेरि आदरणीय उद्घोषक प्रशिक्षक गीता पाण्डे म्याम, आज प्रविधिले साह्रै अल्मल्यायो हामीलाई। यसको लागि प्रविधिको तर्फबाट, संस्थाको तर्फबाट हामी माफी माग्छौँ सम्पूर्ण साथीहरूलाई। र आदरणीय साथीहरू जो जोडिनु भएको छ, हाम्रा प्रशिक्षक साथीहरूलाई उत्साह प्रदान गर्नलाई, हौसला प्रदान गर्न जो जो साथीहरू आउनुभएको छ उहाँ सबैजनालाई सर्वप्रथम धेरै धेरै धन्यवाद। यहाँहरूले सुनिदिनु भयो, फिडब्याक पनि दिनुभएको छ र वास्तवमा यो जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले टिओटी कार्यक्रम पनि सञ्चालन गर्दछ। यो आगामी एक वर्षमा, 2 वर्षमा 1000 प्रशिक्षक देशैभरि उत्पादन गर्ने लक्ष्यका साथ लागिरहेको यो अभियानमा आज हामीले दुईजना प्रशिक्षक साथीहरूको कुरा सुन्यौँ। लगातार 3 दिनसँग हामीले सुनिरहेका थियौँ, जसमा हामीले 6 जना प्रशिक्षक साथीहरू जो जागरण एकेडेमीबाट प्रसिद्ध आउनुभएको थियो र उहाँले आज एक एक घन्टाको प्रस्तुति लगातार 3 दिनसम्म पालो गरी गरी दिनुभयो र उहाँहरूलाई धेरै धेरै बधाई छ। आदरणीय दर्शकवृन्द, सहभागी साथीहरू, आज देवेन्द्र कुमार सञ्जेल सरले प्रस्तुत गर्नुभयो गोल सेटिङ, जीवनमा लक्ष्य किन चाहिन्छ, लक्ष्य नभएको के हो, लक्ष्य हुँदा के गर्नुपर्छ भन्ने जस्ता धेरै महत्त्वपूर्ण कुराहरूमा उदाहरणसहित धेरै ज्ञानको कुरा बताएर जानुभएको छ। साँच्चै नै उहाँ एकदम गजबको तालिम ट्रेनर सञ्चालक हुनुभएको छ, ट्रेनर हुनुभएको छ। उहाँलाई संस्थातर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै बधाई र आगामी जीवनको शुभकामना। त्यसै गरी विक्रम विसी, वास्तवमा हामीसँग जेसुकै सिप भए पनि, जसुकै ज्ञान भए पनि, तनाव व्यवस्थापन गर्न जाने पनि, लक्ष्य लिए पनि, वित्तीय साक्षरता कुरा जाने पनि, सकारात्मक सोच भए पनि, समय व्यवस्थापन गर्न जाने पनि, यदि हाम्रो जीवनमा हाम्रो स्वास्थ्य नै ठिक छैन भने हामीले के पनि उपलब्ध हुन सक्दैन। त्यसैले हामीलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ हेल्दी हुनुपर्दछ। हाम्रो दिनचर्या, रात्रिचर्या, बिहानदेखि बेलुकासम्म अनि सुतेपछि बिहान उठ्नेसम्मका गर्नुपर्ने सम्पूर्ण हाम्रो स्वास्थ्य क्रियाकलापहरू के के हुने भन्ने यस्ता महत्त्वपूर्ण कुराहरूमा कति राम्रो कुराहरू बताएर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई पनि यस्तो राम्रो प्रस्तुतिको लागि। आज हामी एकदमै खुसी भएका छौँ। गजब गजबका प्रशिक्षक साथीहरूले तयार हुनुभएर मासमा प्रस्तुति दिनुभएको छ। आगामी दिनमा उहाँलाई पनि एकदम गजबको ट्रेनर बन्नुहुनेछ भन्ने शुभकामना पनि। त्यसै गरी पहिलो दिन आउनुभएको थियो समय व्यवस्थापनको विषयलाई लिएर नारायण पोखरेल सर। त्यसपछि दोस्रो दिन त्यही दिन आउनुभएको थियो पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको विषयलाई लिएर श्याम रिजाल सर। त्यसपछि स्ट्रेस म्यानेजमेन्टको विषयलाई लिएर वास्तवमा अहिले संसारभरि 80%भन्दा बढी मानिस रोगी भएका छन् र यसको मुख्य कारण चाहिँ तनावै हो। तनाव त हो, तनावलाई व्यवस्थापन गर्न जानु हो। यो विषयमा पनि उहाँले गजब बताउनु भएको थियो। त्यसपछि दोस्रो दिन आउनुभएको थियो Indraprasad Rijal sir, financial literacy के हो, पैसा त कमाउने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यस्ता धेरै महत्त्वपूर्ण कुरा बताएर जानुभएको थियो। र त्यसपछि त्यसै गरी यी 6 जना साथीहरूले पनि लगातार 3 दिन पालो गरी गरी आफ्नो उद्घोषण कला प्रस्तुत गर्नुभयो र कति गजबका साथ उद्घोषण गर्नुभयो। जस्तै पहिलो दिन आउनुभएको थियो देवेन्द्र कुमार सञ्जेल सर, त्यसपछि आउनुभएको थियो श्याम रिजाल सर र आज यहाँले भर्खरै सुन्नुभयो, देख्नुभयो प्रशिक्षक गीता पाण्डे म्याम। यी 6 जना प्रशिक्षक साथीहरू जसले उद्घोषण पनि गर्नुभयो, आफ्नो विषयमा प्रशिक्षण पनि दिनुभयो, यी सबैजना साथीहरूलाई आगामी दिनको शुभकामना। उहाँहरू आफ्नो क्षेत्रको मात्र नभएर, आफ्नो जिल्लाको मात्र नभएर सिँगै राष्ट्रको प्रशिक्षक बनेर मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रको पनि ख्यातिप्राप्त प्रशिक्षक बन्नुहुनेछ भन्ने यहाँहरूलाई धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र जागरण एकेडेमी डिजिटल तर्फबाट भन्दै यहाँबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई एकपल्ट फेरि बधाई ज्ञापन गर्दै कुसुम म्याम पनि आइसक्नु छ, केही छ म्यामको के भन्नु छ भने? छैन?
छ सर, छ।
ल अब म यो माइक्रोफोन उहाँलाई जिम्मा लाउँदै र क्लोजिङ पनि उहाँलाई गर्नु भन्दै म यहाँलाई यो बधाई सेसन यहीँ अन्त्य गर्दछु र एकछिन यहीँ बस्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, राजेश दाहाल सर। नमस्कार सम्पूर्णमा र धेरै धेरै बधाई आज प्रस्तुति गर्नुहुने दुवै प्रशिक्षकज्यूहरूमा र धेरै धेरै बधाई जसले आफ्नो 3 दिनसम्म अमूल्य समय दिएर हामीसँग निरन्तर जोडिरहनु भयो।
र केही न केही आफूलाई घाँटीभन्दा माथिको लगानीमा आफूलाई सक्रिय बनाउनु भएकोमा सम्पूर्ण सहभागीज्यूहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूको स्वर्णिम समयले आज 3 दिनको बसाइमा हाम्रा 6 जना प्रशिक्षकहरूले आफ्नो पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नुभएको छ। यसमा आज समापन यो सम्पन्न भएकोमा संस्था एकदमै धेरै खुसी भएको छ। यहाँहरू सम्पूर्णलाई पुनः सबै प्रशिक्षकहरूलाई धेरै धेरै बधाई। यहाँहरूको आगामी यात्रा अझै सुन्दर तरिकाले अविरल रूपमा अगाडि बढिराखोस्। महेश भट्टराई सर जोडिनु भएको छ। त्यसै गरेर हाम्रो धेरै ठाउँबाट धेरै सहभागीलाई धेरै हौसला दिनका लागि आफ्नो घाम पानी विभिन्न कुराको असहज हुँदाहुँदै पनि हजुरहरू जोडिनु भयो। कतिपय ठाउँमा नेटमा समस्या थियो, अविरल रूपमा बर्सात भइरहेको थियो, हजुरहरूले डाटा तानेर पनि हामीसँग जोडिराख्नु भयो। यहाँहरूको यो मायाप्रति एकदमै धेरै कृतज्ञ छौँ र हजुरहरूको ओरिजिनल नाम र इमेल जो मार्फत हजुरहरू जोडिनु भयो, जस्तो हाम्रो तामाङ लीला बहादुर सर हुनुहुन्छ, रिमा म्याम हुनुहुन्छ, पिताम्बर सर हुनुहुन्छ, तोयानाथ सर हुनुहुन्छ, समीक्षा म्याम हुनुहुन्छ, होइन, सजनी म्याम हुनुहुन्छ, प्रिया म्याम हुनुहुन्छ, हाम्रो महेश सर हुनुहुन्छ। जो जो हजुरहरू जसको माध्यमबाट जोडिनु भयो हजुरहरूको आफ्नो करेक्ट नेम र इमेल हाम्रो प्रशिक्षकलाई नै उपलब्ध गराइदिनु होला। हजुरहरू 3 दिनसम्म सक्रिय रूपमा सहभागी भएको प्रमाणपत्र संस्थाले यहाँलाई उपलब्ध गराउनेछ र आगामी दिनमा सरले भनि नै सक्नुभयो होला, पक्कै पनि हाम्रो संस्थाका विभिन्न कक्षाहरू सञ्चालन हुने गर्छ। Public speaking and personality development कार्यक्रम, टिचर्स प्रोग्राम, युट्युब तथा भिडियो एडिटिङ। त्यसै गरी हाम्रा प्रशिक्षक 6 जना साथीहरू जसरी नै आफू पनि प्रशिक्षक बन्न चाहनुहुन्छ भने पनि टट कक्षा लिन सक्नुहुनेछ। ती सबै कक्षामा यहाँलाई यो कक्षाले निकै हेल्प गर्नेछ। हजुरहरू हामीसँग जोडिराख्नु हुनेछ भन्ने आशा अपेक्षा गर्दै यति दिनसम्म बस्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा पनि त्यही र त्यस्ता कार्यक्रमहरूमा जोडिनुहोस् र हामी निरन्तर सहकार्य गर्न सक्नेछौँ भन्दै आजको एकदम कुशल उद्घोषण गर्नुहुने गीता पाण्डे म्यामलाई पनि धेरै धेरै आभार र आफ्नो व्यस्तताका बावजुद पनि आज अमूल्य समय दिएर हाम्रो सम्पूर्ण प्रशिक्षकहरूलाई हौसला सँगसँगै समापन शुभकामना दिनका लागि पाल्नुहुने सर्जय राज दाहाल सरप्रति पनि सम्मान भाव व्यक्त गर्दै आजको कार्यक्रम आजदेखि हामी छुटिएका छौँ। हाम्रो कार्यक्रम समापन भएको छ। सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। छुट्यौँ पनि, छुट्ने समय भएको छ। ल नमस्कार, शुभरात्रि।